उसले भन्थ्यो, मऱ्यो तिमी पहिला मर्न पाउँदैन है, पहिला म मर्छु, तिम्रो काखमा म मर्छु भनेको थियो। त्यो चाहिँ उसले पुरा गरेको त्यही कुरा
त्यही भन्नुहुन्थ्यो।
हो। तिम्रो काखमा म मर्ने भन्थ्यो। अनि त्यही भएर नि होला काम गर्न मन नलाग्ने।
म
मेरो छोरीलाई त 2 दिनपछि भनेको मैले, उसलाई त थाहा थिएन।
थाहा थिएन,
उसले पहिला पहिला पनि भन्थ्यो नि त, यदि म मरेँ भने मलाई क्रिया गर्ने चाहिँ तैँ हो है छोरा भन्थ्यो। त्यो भयो चाहिँ। अनि बाबुलाई भन्न सकेको थिएन, हामी सबैजना मिलेर भन्यौँ। अनि उसले बिलिभै गरेको थिएन, मम्मी ठिक हुनुहुन्छ चाहिँ। मम्मीलाई मलाई देख्ने बित्तिकै मेरो मम्मीको सास बढ्छ अनि मम्मी ठिक हुन्छ भन्थ्यो कि उसले यहाँ आएपछि, तर थिएन,
उसलाई थाहा थिएन 7 दिन भएको।
थाहा थिएन।
हस्पिटल लाँदासम्म पनि थाहा थिएन।
होइन, हामीले घरमा बसेर सबलाई भनिसक्यौँ, सबै मेरो दाईहरू अनि सबैजनाले भने, मामाले, उसको मामाले भनेपछि अनि मात्र बिलिभ गरेँ क्या, नत्र बिलिभै गर्दैन। अनि छोराछोरीलाई हेर्छु, म नै उसको बाबा मम्मी जस्तो लाग्छ। कहिलेकाहीँ मैले नानीलाई यहाँ राखेर सुताउँछु होइन, ला म त बाबा हो कि मम्मी हो जस्तो पनि फिल हुन्छ। म उसको लागि मम्मी पनि बनिदिन्छु होइन, बाबा त छँदै नै छ।
म यदि रहेन भने विवाह गर्नु भन्नुहुन्थ्यो के
उसले चाहिँ भन्दैन थियो, तिमी म यदि मरिहाल्यो भने तिमीले अर्को बिहा गर्छौ होला भन्थ्यो मलाई। तिमी नगर ल, बच्चाहरूलाई एकदम दुःख हुन्छ भन्थ्यो। अनि डाक्टरले नै भने उहाँको आँखाहरू केही पनि गुमेको छैन, तर सबै राम्रो छ, जे पनि हुनसक्छ भनेर अनि हामीले चाहिँ आइसियुमा राखेको हो।
बच्न सक्नुहुन्छ भनेर
होइन, हामी चाहिँ एकदमै कोसिस गर्छौँ तपाईँको बचाउने, तर यस्तो चान्सेस एकदम कम छ भनिसकेको थियो।
तपाईँ त्यहाँ आइपुग्ने बित्तिकै
मलाई भनेको थियो, बाबुहरूलाई पनि त्यो भनेर रहेछ, सालोलाई पनि। अनि म आइसकेपछि पनि मैले अरू केही त गर्दिनँ, म के गरेँ मैले अहिलेसम्म एक वर्षसम्म कसरी खायो होला, के गरी गऱ्यो होला, के गर्यो होला भन्ने कुरा त कसलाई थाहा छ र।
कहाँ छ र हेर्नुहोस् त।
कति सङ्घर्ष थियो होइन, अझै पनि छ, स्टिल म स्ट्रगल गर्दैछु अझै पनि। खाएर पुरै उ भएको भएदेखि त म 2-4 करोडै 10-12 करोडै खाएको भए हुन्थ्यो, परिवार त खुसी हुन्थ्यो। खाँदै नखाएको बिखले चाहिँ थिच्दाखेरि चाहिँ गाह्रो हुन्छ नि त।
कतिले थिच्चाएको थियो तपाईँलाई?
धेरै छैन, 10-15 लाख।
ए त्यही 10-15 लाखै थिए है। तर राखियो तपाईँलाई विदेश उडाउँछु भनेर भन्ने टाइपले पो आयो न्युज चाहिँ होइन थियो।
त्यो नभइकन त 10-15 को केसै मिल्दैन रहेछ, त्यस्तो रहेछ। नानी टक नानी तानी टक नानी इकु इकु।
आज धेरै प्रयासपछि मैले सरगम पोडकास्टको पहिलो सिजनमै मैले कुरा गर्न खोजेको थिएँ इक्कू दाईलाई। टूको पनि यो केही भाग पछाडि मात्रै कुराकानी गर्न पाएँ, त्यो पनि छोरीसहित दाईलाई स्वागत गरेँ।
हस्, धन्यवाद।
नानी नमस्कार, कति पढ्नुहुन्छ?
Thank you. नमस्ते। म 4मा।
अलि नजिक राखेर बोलौँ न है, हजुर सानी हुनुहुन्छ, नजिक तान्नु। 4मा पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ?
हजुर, म Guhyeshwari boarding high school.
Okay, नाम चाहिँ भन्नु त?
Sueshna Shankar.
Sueshna Shankar है। नानी छोरी एउटा हुनुहुन्छ है?
छोरी एउटा, छोरा एउटा।
छोरा एउटा। त अलिकति नजिक अझै माइक, मैले दाइको स्वर चाहिँ मिठो सुन्न मन लाग्छ, माइक नजिक बस्यो भने मिठो सुनिन्छ नि त।
हजुर हजुर, ठिक छ ल, एकदम।
नयाँ कार्यक्रम पनि सुरु गर्नुभयो,
अहिले एक एपिसोड सुरु भयो, लुरे बुढा बुढी बुढी। खासै काम गर्ने बुढी बुढी भुँडे भुँडे
लुरे बुढा बुढी बुढी, ए भुँडे बुढी, ए भुँडी बुढी हो कि भुँडे बुढी?
भुँडे भुँडे बुढी।
ए ओके, रमाइलो नाम।
हजुर, लुरे चाहिँ मै भइहालेँ, भुँडे चाहिँ हाम्रो स्नेहाजी होइसिन्छ।
ए
एकदम राम्रो गर्नुभएको छ। र
करिब 7 महिनापछि कि कति महिनापछि तपाईँ रिकभर हुनुभयो?
त्यही 7-8 महिनाबाट बिस्तारो सुरुवात गर्न थाल्यो।
7-8। आज म जुन दिन पोडकास्ट गर्दैछु, आज जुन मिति हो, अब महिनाको हिसाबले त अघि धेरै अगाडिको, तर यही गति हजुरको श्रीमतीले यो संसार छाड्नुभयो। यो आलो घाउ नै हो तपाईँको जीवनको लागि।
एकदम एकदम
तपाईँलाई आश्रम बनाउन सघाउने, तपाईँलाई सँगै सहयात्रामा लिएर हिँड्ने, आज तपाईँको सहयात्री साथमा हुनुहुन्न।
हो।
केही थाहै भएन, एक्कासी यो घटना घट्यो दाइ।
भएको के थियो?
यस्तो थियो, खासै यो कुराहरू भन्न खासै मन पर्दैन, तर पनि सोधिहाल्नुभयो होइन। कतिजनाको जिज्ञासा पनि हुनसक्छ, सुलेमान शङ्करको श्रीमती किन यस्तो भयो, कसरी भयो भन्ने कुरा पनि आउला। मैले खासै त्यस्तो इन्टरभ्यू दिएको छैन, यो चाहिँ मैले दोस्रो नै भयो है, पहिलो नै जस्तो हो, किनभने मैले वेस्टमा दिएको थिएँ। त्यसपछि मैले खासै त्यति धेरै बोलेको छैन, किनभने मलाई बोल्नु पनि मन लाग्दैन। यो गइसकेको चिजहरू कोट्याउँदाखेरि गाह्रो हुन्छ। अनि छोराछोरीहरू सानसाना छन्, छोरो ठुलो छ, बुझ्ने भइसकेको छ, छोरी पनि 10 इयर्सको छ।
हजुर,
अनि त्यो कारणले गर्दाखेरिमा उसलाई पहिला चाहिँ अल्सर भएको थियो। अनि अल्सर त्यही हस्पिटलमा हामीले 7-8 दिन राखेर निको बनायो, राम्रो पनि भएको थियो।
ल
अनि सुगर चाहिँ थियो, अनि सुगरको औषधि पनि खाने गरिरहेको थियो, अलिकति मेन्टेन नगरेको भन्छु म, त्यो अलिकति केयर नगरेको। अनि म ठ्याक्कै युरोप प्रोग्राममा गएँ, गएको ठ्याक्कै 1.5 महिनापछि अनि यस्तो घटना घट्यो।
तपाईँ युरोपमै हुनुहुन्थ्यो त्यो घटना?
आइसकेको थिएँ म। अनि आएको ठ्याक्कै 1.5 महिनामा चाहिँ म यताउति कामहरू म्यानेज गर्दै थिएँ, म त्यो बेलामा बाहिरै थिएँ। अनि चाहिँ एक्कासी बिरामी भयो भनेर हस्पिटल लग्यो। पछि इमर्जेन्सीबाट मलाई राति कल गरे बाबुले, सालोले। अनि पछि मलाई थाहा पाएँ कि आएर बोल्न मात्रै पाएँ, उसँग बोलेँ एक दुईवटा कुराहरू। अनि
तपाईँ कहाँ केमा सुटिङमा हुनुहुन्थ्यो?
सुटिङको लागि हामी प्लानिङको लागि चाहिँ म उता बिहार थिएँ, भारत इन्डिया थिएँ।
ए भारतमा हुनुहुन्थ्यो।
अनि इन्डियामा चाहिँ
इमर्जेन्सी प्लेनमा आउनुभयो।
आएँ। आउँदाखेरि चाहिँ बेलुका चाहिँ कुरा भयो, बेलुका 8 बजे आइसियुमै रहेछ, कुरा गरेँ। त्यही मेरो अन्तिम बोली,
के थियो अन्तिम उहाँले भनेको?
बाबुलाई केही नभन्नु, बाबु त बाहिर थियो, बाबुलाई केही नभन्नु, एकदमै चिन्ता गर्छ, अनि नानीलाई केयर गर्नु, कता छ नानी सुवेशना भने, बाहिर छ भने, ए ल डाक्टरसँग सल्लाह गर्नु, मलाई मोबाइल दिनु न, मलाई एकदम यहाँ बस्दा बोर भएको छ भन्थ्यो। आइसियुमा राख्दाखेरि मोबाइल नदिने रहेछ। केही फोटोहरू खिच्न अनि भिडियोहरूमा अथवा केही कुरा भन्न इच्छा थियो होला, I think त्यो पुरा भएन, किनभने हाम्रो नेपालको सिस्टम पनि रहन्छ, मोबाइल लान नमिल्ने होइन, त्यस्तै कुराहरू। अनि मैले धेरै कोसिस गरेको थिएँ, पाएन। त्यो कारणले गर्दाखेरि म ठिक छ, मलाई एकदम राम्रो भएको छ, मलाई पेट मात्र दुखेको, अहिले एकदम राम्रो छ बुढा, एकदमै ठिक छ भनेको थियो।
ए म निको हुन्छु नभन्नु भनेको हो छोरालाई।
छोरालाई नभने एकदम चिन्ता गर्छ नि त छोराले। त्यो भएर नै मैले चाहिँ 7 डेजसम्म बढी राखेर बाबुलाई मैले लिएर आएको नि त। बुढीलाई चाहिँ अब आइसियुमै राखेरै, आइसमा भन्दो रहेछ त्यहाँ, आइसमा राखेर अनि मैले बाबुलाई बोलाएँ, किनभने धेरैको छोराछोरीहरू चाहिँ विदेश हुनुहुन्छ। अनि मैले कतिको देखेको छु, मैले आमालाई भेट्न पाइनँ, मैले बाबालाई भेट्न पाइनँ, म हुँदाखेरि चाहिँ यसरी बित्नुभयो भन्ने हुन्छ नि त। त्यो भएर चाहिँ मैले के सोचेँ भने मेरो एउटा छोरा हो, एउटा छोरी हो, होइन युएसमा थियो।
अस्ट्रेलिया होइन बाबु, युएसमै हुनुहुन्थ्यो।
अनि मैले के भन्छु भने त्यस्तो बाबु होला, म मनमा एकदमै पीडा दबाएर पनि मैले छोरालाई एकदमै साहस गरेर ठिकै भइरहेछ, आइसियुमा राम्रो भइरहेछ, तिमीलाई सम्झेछ मम्मीले भनेर भन्न सक्ने बाउ हो। यहाँ आएपछि चाहिँ छोरोले भने मलाई मेरो बाबा जस्तो बेस्ट त कोही पनि छैन भन्थ्यो क्या, होइन। त्यो भएर
कति दिनमा आइपुग्नु भयो नेपाल बाबु?
मलाई यस्तै हुन्छ कि, त्यही भएर मलाई नबोलाऊ भनेको कमललाई मलाई एकदम रुनु मन लाग्छ, यस्तो कुराहरू गर्नै सक्दिनँ कि। 7 डेमा आइपुग्यो। त्यसपछि अनि आएकै दिनमा चाहिँ अनि बाबुलाई भन्न सकेको थिएन, हामी सबैजना मिलेर भन्यौँ। अनि उसले बिलिभै गरेको थिएन, मम्मी ठिक हुनुहुन्छ चाहिँ मम्मीलाई मलाई देख्ने बित्तिकै मेरो मम्मीको सास बढ्छ अनि मम्मी ठिक हुन्छ भन्थ्यो कि उसले यहाँ आएपछि, तर थिएन,
उसलाई थाहा थिएन 7 दिन भएको,
थाहा थिएन।
हस्पिटल लाँदासम्म पनि थाहा थिएन।
होइन, हामीले घरमा बसेर सबलाई भनिसक्यौँ, सबै मेरो दाईहरू अनि सबैजनाले भने, मामाले, उसको मामाले भनेपछि अनि मात्र बिलिभ गरेँ क्या, नत्र बिलिभै गर्दैन।
म
मेरो छोरीलाई त 2 दिनपछि भनेको मैले, उसलाई त थाहा थिएन।
थाहा थिएन। त्यो 7 दिनको अन्तरालपछि छोरा आइपुग्नु भयो नेपाल होइन? छोराले नै दागबत्ती दिनुभयो।
उसैले दिएको, किनभने उसले पहिला पहिला पनि भन्थ्यो नि त, यदि म मरेँ भने मलाई क्रिया गर्ने चाहिँ तैँ हो है छोरा भन्थ्यो। त्यो भएर चाहिँ।
तपाईँ सानैमै विवाह गर्नुभएको है?
हजुर
सानै सानै उमेरमै विवाह भएको तपाईँहरूको?
हो नि,
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
त्यो अब यस्तो हो, मेरो सानैमा बिहा भयो, तर पनि मेरो छोरा छोरी होइन आज मसँग छ, तर उसले गरेको मोमेन्टहरू, उसले गरेको जिन्दगी, उसले दिएको पलहरू त कहाँ बिर्सिन सकिन्छ र होइन। अझै पनि त्यस्तो लाग्छ। अब यो नानीहरूसँग गर्नै मन लाग्दैन क्या त्यही कुराले।
नानीले चाहिँ जब थाहा पाउनु भयो नि होइन, मतलब त्यही मम्मीसँगै हुनुहुन्थ्यो नि त नानी त होइन?
मम्मीसँग थियो। अनि उसले चाहिँ मैले नै केयर गर्थेँ नि त, अनि मैले नै उ गर्थेँ। अनि उसले सोध्यो, सबैले थाहा पाइसक्यो। अनि उसले चाहिँ मलाई भन्थ्यो, अनि बाबा मम्मी त बित्नु भएको हो भने कि। अनि त्यसपछि चाहिँ अलिकति गाह्रो भयो है।
तपाईँलाई अनि मम्मी हुनुहुन्न भन्ने थाहा भयो।
हजुर।
तपाईँसँगै हुनुहुन्थ्यो बिरामी हुँदा?
म घरमा थिएँ अनि म मामा आउनुभयो मलाई लिन, अनि म हस्पिटल गएको थिएँ।
हस्पिटल जानुभयो
उसले चाहिँ मम्मीले चाहिँ उसलाई सुताएर नि गएको।
बिरामी हुँदा नि?
मलाई एकदम गाह्रो भयो, मलाई त्यो के अरे के भन्छ प्रेसर लो जस्तो भयो बाबु, सलाइन पानी चढाएर ल्याउनु आउनु पऱ्यो भनेर लगेर। उता अब फिल हुन्छ नि त, अहिले पनि आउँछ भनेर।
ए रमाइलो नै त्यो त्यो मतलब आफूलाई टेन्सन फिल नगरेर जानुभएको रहेछ भाउजू त्यहाँ।
एकदम एकदम त्यो टेन्सनै थिएन उसलाई, ऊ त फर्केर आउँछु म, केही पनि हुँदैन भन्ने टाइपले गएको रहेछ।
डक्टरले चाहिँ केयर गरेन भने गाह्रो हुन्छ भन्नुभएको थियो पहिले।
पहिला चाहिँ अल्सर हुँदाखेरि चाहिँ भनेको थियो अलिकति लिभरमा प्रब्लम छ अनि सुगर पनि हाई छ उहाँको, एकदम केयर गर्नु है भनेको थियो। अनि केयर पनि गरेको थियो उसले। अनि कति कुराहरू चाहिँ मोमेन्टहरू चाहिँ कस्तो भइदियो भने अब दसैँ तिहारहरू आउँदाखेरि चाहिँ चाडबाडमा त माछा मासु खाने, अनि त्यो कारणले गर्दाखेरि भनेको कुरा त अब कस्तो हुन्छ भने बार्न त बार्ने, तर सुगर हाई भइसकेपछि औषधि पनि खाने, अनि त्यो खानेकुराहरू कति नबारिसकेपछि त अनि गाह्रो हुँदो रहेछ।
माछा मासु त बढी गए।
अनि त्यसले चाहिँ के भइदियो भने पछि हामीले थाहा पायौँ, डाक्टरसँग कुरा गर्दा, म बुढीसँग कुरा गरेर आइसकेपछि चाहिँ दुई तिनवटा चिज चाहिँ प्रब्लम, लिभर अनि किडनी अनि फोक्सो, तिनटै चिज चाहिँ ड्यामेज भइसकेको रहेछ।
ए किडनी पनि गइसकेको रहेछ,
त्यो किडनी नभएको भए, लिभर मात्रै भएको भए चाहिँ रिकभर हुने रहेछ, तर किडनी पनि अनि फोक्सो पनि भने सास प्रश्वास एकदम गाह्रो भयो। अनि ऊ चाहिँ फेरि के छ नि साहसिलो क्या, अनि केही भएको छैन मलाई, सबै ठिक हुन्छ भन्ने टाइपको। अनि डाक्टरले नै भने उहाँको आँखाहरू केही पनि गुमेको छैन, तर सबै राम्रो छ, जे पनि हुनसक्छ भनेर अनि हामीले चाहिँ आइसियुमा राखेको हो।
बच्न सक्नुहुन्छ भनेर
होइन, हामी चाहिँ एकदमै कोसिस गर्छौँ तपाईँको बचाउने, तर यस्तो चान्सेस एकदम कम छ भनिसकेको थियो।
तपाईँ त्यहाँ आइपुग्नु बित्तिकै।
मलाई भनेको थियो, बाबुहरूलाई पनि त्यो भनेर रहेछ, सालोलाई पनि। अनि म आइसकेपछि पनि त्यो कुराहरू भयो। अब
लभ म्यारेज नै हो है तपाईँको?
अलग
इन्टरकास्ट हो?
इन्टरकास्ट
उहाँ के हुनुहुन्थ्यो?
घिमिरे बाहुन,
घिमिरे। तपाईँ चाहिँ श्रेष्ठ।
म होइन, म शङ्कर भनेको, म ताम्राकारहरूमा पर्छु, हजुर, भाँडाहरू, सुन भाँडाहरूमा पर्छु।
ए ए ताम्राकार। ए ओके, सुनबाट सुनार। ओके। पहिल्यै माइतीसँग चाहिँ राम्रै थियो सम्बन्ध अन्तर्जातीय विवाह हुँदा?
एकदम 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 राम्रो, एकदम हाम्रो त फ्यामिली एकदम राम्रो पनि, सबैसँग मिल्ने। अनि हाम्रो फेरि यहीँ भन्न मन पनि लाग्यो, हाम्रो फेरि रिलिजन पनि डिफ्रेन्ट, ऊ हिन्दू म क्रिस्चियन होइन।
ए हजुर।
अनि बाबु नानीहरू हिन्दू नै छन्, उनीहरू चाहिँ एकदमै त्यो कुरालाई म चाहिँ फेरि हिन्दू क्रिस्चियन मुसलमान भनेर म कसैसँग गर्ने, सबलाई रेस्पेक्ट गर्ने मान्छे।
हो हो।
म फेरि बुढीले यो गरौँ भन्दाखेरि हुन्छ भन्ने खालको होइन, नानी बाबुहरूलाई यति धेरै माया गर्छु कि रिलिजन पनि त्यस्तो होइन, रिलिजन पनि एकदमै म सबलाई रेस्पेक्ट गर्ने मान्छे। हिन्दू पनि त्यति नै, हामी त हिन्दू थियो नि त पहिला, हिन्दूबाटै आएको हो नि
त्यही त, तपाईँको त्यो आश्रममा प्राय
त। सबै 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 ठिक।
टिकै लगाउनुहुन्थ्यो, मैले याद छ। तपाईँ आफै टिका लगाइरहेको देखिरहनु।
म लगाउँथेँ बच्चाहरूलाई, किनभने हामीले चाहिँ कस्तो हुन्छ भने हामी सबलाई सम्मान गर्नुपर्छ। हाम्रो चाड भनेको महान चाड यो दसैँ तिहार होइन।
तपाईँ चाहिँ पछि विवाहपछि नै क्रिस्चियन हुनुभयो?
म पहिले थिएँ, पहिले
पहिल्यै हुनुहुन्थ्यो। बच्चाहरू त हुनुहुन्न?
बाबु नानीहरू थिएन।
बाबु नानी चाहिँ अहिले नै हिन्दू नै हुनुहुन्छ,
हिन्दू नै छन् उनीहरू, चर्च पनि जान्छन्, बुझ्छन् पनि।
मन्दिर पनि जान्छन् है। तपाईँले जब श्रीमती बाँच्दैनन् भन्ने थाहा पाउनुभयो त्यसपछि होइन छोरालाई पहिल्यै कल गर्नुभयो?
होइन, मम्मी बिरामी हुन्छ भनेर मैले भनेको थिएँ।
मम्मी बिरामी हुनुहुन्छ,
अनि के नगर्नु बाबा, ठिक हुन्छ मम्मीलाई भनेर भन्थ्यो। अनि पछिबाट चाहिँ अनि जब त्यो भइसकेपछि चाहिँ अनि पछिबाट मैले मम्मी आइसियुमा हुनुहुन्छ, तिमीलाई सम्झिरहनु भएको छ, म आउनु पऱ्यो भने।
तिमी जसरी नै आउनु पऱ्यो भन्नुभयो
अनि उसले चाहिँ मम्मीलाई फोन दिनु न भने, आइसियुमा फोन लान मिल्दैन छोरा, तिमी आउनुपर्छ, आउनु, तिमीलाई सम्झेको छ मम्मीले भनेर बोलाएको थिएँ मैले।
है। कस्तो छ, हामी कस्तो संसारमा छौँ, मृत्युपछि पनि जीवितै छ भनेर सन्तानलाई बोलाउनु पर्ने देशमा छौँ कि। बेरोजगारी, अव्यवहारिक हुनु पर्यो देश होइन, अव्यवस्थित हुनु पर्यो, त्यो बाध्यता होइन र है।
एकदम शिक्षाको लागि, पढ्नको लागि, कामको लागि हाम्रो देशबाट बाहिर जानुपर्ने धेरै छ यो घटनाहरू।
कम्तीमा होइन, कम्तीमा उहाँलाई पनि त रहर थियो होला छोराकै काखमा यो संसार, यो प्राण त्यागौँ भन्ने होइन। तपाईँले अघि भन्नुभयो नि, जलाउन चाहिँ मलाई तिमीले जलाऊ है भन्ने आमा जब त्यो छोराको काखमा अन्तिम सास फेर्न सकेन क्या
सकेन नि। अब मेरै काखमा उसले भन्थ्यो, मऱ्यो तिमी पहिला मर्न पाउँदैन है, पहिला म मर्छु, तिम्रो काखमा म मर्छु भनेको थियो।
बिचरा,
त्यो चाहिँ उसले पुरा गरेर गयो, त्यही कुरा हो।
त्यही भन्नुहुन्थ्यो।
तिम्रो काखमा म मर्ने भन्थ्यो। अनि त्यही भएर नि होला काम गर्न मन नलाग्ने। अनि तर मैले चाहिँ के फिल गरेँ भने होइन, मैले छोराछोरीहरूको लागि केही गर्नुपर्छ भन्ने फिल हुन्थ्यो मलाई।
तपाईँले विवाहभन्दा अगाडिका जिन्दगी त कसरी काट्नुभयो त्यो थाहा छैन, विवाहपछि पनि एकदमै धेरै कठिन जीवन काटेको त्यो क्षणहरू छ नि त होइन।
मेरो लाइफमा त धेरै टर्निङ पोइन्टहरू छ। त्यो टर्निङ पोइन्टमा चाहिँ साथ दिने मेरो बुढी नै हो, मेरो परिवार, मेरो घर परिवार।
त्यही भएर पनि तपाईँलाई बेसहारा भइदियो अहिले जीवन।
अनि मेरो परिवार भन्छु, मेरो परिवार एकदमै मायालु छ। मेरो 6 जना दाजुभाइ, मम्मी बुवा दाईहरू यति धेरै सपोर्टिङ हुनुहुन्छ कि मलाई हरेक पलमा साथ दिने उहाँहरू।
नानी, अनि तपाईँलाई मम्मीले के भनेर जानुभएको थियो याद छ?
मलाई मम्मीले त के भन्नुभएको छैन।
के भन्नु भएन?
म सुतिरहेको थिएँ अनि मम्मीलाई चाहिँ एक्कासी भमिटिङ भएछ।
हजुर,
अनि भमिटिङ भएपछि मेरो मामाहरू आउनुभएको थियो। अनि मेरो मामाहरू चाहिँ हस्पिटल लिएर जानुभएको थियो।
पहिला पनि त्यस्तो भइरहेको थियो, भोमिटिङ भइरहेको थियो
त्यस्तो त हुँदैन थियो कहिलेकाहीँ।
कहिलेकाहीँ?
डाइरिया हुन्थ्यो कहिलेकाहीँ, म त डाइरिया नर्मल होला भन्ने सुन्थेँ। अनि कस्तो रहेछ भने लिभर प्रब्लम अनि किडनीहरूको चाहिँ डाइरियाको सङ्केत रहेछ, मलाई त्यति धेरै थाहा थिएन त्यो कुरा।
ए हजुर,
अनि मैले एकचोटि म बाहिर युरोपबाट आउँदाखेरि पनि चेकअप गर्न जाउँ भन्दाखेरि मानेन उसले, होइन मैले चेकअप गरेपछि सबै ठिक छ, एकदम राम्रो छ, डक्टरले राम्रो भइसक्यो भने भनेर भन्थ्यो क्या
लिभर र उसको प्रब्लम चाहिँ डाइरिया रहेछ है।
मलाई। डाइरिया एकदम त्यो जस्तो खायो त्यस्तै निक्लिने रहेछ, मलाई चाहिँ थाहा पाएन त्यो कुराहरू।
ए हजुर,
अनि उसलाई फेरि खानेकुराहरू यति धेरै मनपर्छ कि जुन कुराहरू म आफै पनि बनाएर खुवाउँछु नि त। ट्याक्क त्यसको एक हप्ता अगाडि उसलाई एकदमै मनपर्ने पोर्क होइन, म आफै साग हालेर पोर्क बनाएर खुवाएको थिएँ मैले, अनि उसले बनाएर नि खुवाए पनि मलाई होइन, त्यस्तो पनि भएको थियो।
ए हजुर,
लाइफमा धेरै कुराहरू छ।
अहिले त त्यो भान्साघर पनि रित्तो लाग्छ होला, खाना पकाउँदा कहिले काहीँ झुकेर अलि बढी पकाउनुहुन्न
हो नि। म त्यस्तो त गर्दिनँ, तर घर पुग्दा चाहिँ छ कि जस्तो म कुनै देश गएँ, म अब कहिलेकाहीँ त्यसपछि म नर्मली इन्डिया गएको थिएँ, अनि अब भ्याली बाहिर गएँ भने चाहिँ घरमै छ जस्तो लाग्छ क्या अहिले।
अहिले पनि है
अझै पनि त्यहीँ छ, अनि मेरो बुढी छोराछोरीले हेरिरहेको छ जस्तो लाग्थ्यो अहिले पनि।
लाग्छ है। सबै चिज त एउटा हात जिन्दगी भन्छन् कि, एउटा जिन्दगी हो आधा तिमी हो आधी म हो भनेर सुरु भएको जिन्दगी हो नि त तपाईँको त। अझ अल्लारे जीवन
जस्तो यस्तो हुँदो रहेछ। मैले बाबाहरूले जस्तो बुवाहरूले हजुरबाहरूले भन्थ्यो नि त, यो श्रीमान श्रीमती भनेको चाहिँ एक रथका दुई पाङ्रा हुनु भन्दो रहेछ होइन। अनि त्यो पाङ्रा बिग्रियो भने चाहिँ चल्दैन भने चाहिँ अहिले थाहा पाएँ कि कस्तो हुँदो रहेछ भनेर।
6 महिना तपाईँको जिन्दगी अस्तव्यस्त रह्यो।
6-7 महिना चाहिँ मैले केही पनि गर्न सकिनँ। त्यसपछि बिस्तारो अनि मैले नानी बाबाहरूको लागि केही गर्नुपर्छ भन्ने लाग्थ्यो, तर पनि के चाहिँ गर्ने त होइन, के चाहिँ गर्ने त अब भन्ने सोच नै आएन क्या। अनि बिस्तारो अहिले चाहिँ एक महिना जति हुन लाग्यो, मैले भर्खरै त्यो एउटा प्रोग्राम चाहिँ सुरु गरौँ भन्ने भएर यसो गर्न खोजेको। अर्को पनि मेरो बुढा सुब्बा दाई नवराज दाईले पनि एउटा प्रोग्राम गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। उहाँको पनि फ्यामिली छोरीको बिहाको कारणले अलिकति ब्याक भएको थियो, त्यो एउटा पनि प्रोग्राम गर्ने तयारी गरिरहेको छु। बिस्तारै मुभी पनि गर्ने।
कहिलेकाहीँ मैले पनि समय दिन नसक्दाखेरिको अवस्था हो यो श्रीमतीको मृत्यु भन्ने लाग्छ, किनभने तपाईँ यति व्यस्त भइदिनु भयो, आश्रम पनि तपाईँको काँधमा थियो, त्यसको भनौँ न व्यवस्थापनका लागि देश विदेशमा च्यारिटी सो पनि तपाईँको काँधमा थियो, यो हर कुराको जिम्मेवारी काँधमा बोकेर हिँड्नु भएको थियो नि, त्यो लाग्छ?
सबै थियो। त्यस्तो चाहिँ होइन। म चाहिँ के भन्छु भने मेरो कारण भन्दा पनि आफ्नो जीवन आफ्नै कारणबाट जान्छ। के हुँदो रहेछ भने यो कुरा खानुहुन्न, यो कुरा खानुपर्छ, यो कुरा गर्नुपर्छ भन्ने कुरा त ज्ञान त हुनुपर्छ नि त सबैमा, होइन? अब के भने श्रीमान
अल्कोहल पनि लिनुहुन्थ्यो भाउजूले?
त्यो दसैँ तिहारमा कहिलेकाहीँ नर्मली हुन्थ्यो, तर म चाहिँ के भन्छु भने त्यो समय गइसकेपछि अब त्यो हामीले विभिन्न कुरा भनेर पनि मिल्दैन, होइन?
मिल्दैन।
मैले चाहिँ के भन्दा अझै मेरो श्रीमतीलाई मैले टाइम दिन पाएको भए अझ म उसँग अझै रमाउनु पाउँथेँ होला, होइन? त्यो चाहिँ फिल हुन्छ मलाई, किनभने म त काममा हिँड्थेँ धेरै। अब किनभने उसले सबै कुराहरू व्यवस्थापन गर्ने घरमा, अब श्रीमती भने त त्यही त, अब घरको कामहरू यति धेरै हुँदो रहेछ कि त्यो अहिले आएर फिल भयो क्या।
त्यही त,
अनि अब मेरो आश्रम पनि थियो, होइन? अनि आश्रममा पनि त्यहाँ सबै कुराहरू हेर्नुपर्ने, म त कमाउनु पर्ने। अब हामीले त्यो सुरुवात गऱ्यौँ कतिको लागि, म चाहिँ के भन्छु भने कतिको लागि उद्धार भएर हामी गयौँ होला, तर मेरो जिन्दगीमा चाहिँ गाह्रो पर्यो, होइन?
तपाईँ आफै टुहुरो हुनुभयो, हिजोसम्म अरूको टुहुरोपनलाई तपाईँले बुझ्नुभयो, अब आज तपाईँको टुहुरोपनलाई कसले बुझ्दैन त है?
टुरो भयो, होइन? त्यो अब मेरो छोराछोरी छन्, होइन? मेरो यस्तो छोरी छ, छोरा छ, छोरा पनि धेरै बुझ्छ।
बुझ्ने छोरी हुनुहुन्छ क्या। जानुभयो कि यति हुनुहुन्छ बाबु चाहिँ?
बाबु बाहिरै छ अहिले।
कति कति बस्नुभयो यहाँ?
होइन भन्यो भनेको त अहिले भ्याली बाहिर चाहिँ छ, गएको छैन अब जाने तयारी।
अमेरिका जानुभएको छैन? किन लामै बस्नुभयो?
यो महिनाको कामहरू सकाएर
6 महिना कटाएर पठाउनु हुन्छ? छैन बर्खान्तै?
अब सकिन लाग्यो। अब यो 28 गते चाहिँ त्यो तिथि परेको रहेछ
ए त्यो के तिथि रहेछ? वर्ष 6 महिना?
वर्षको, होइन वर्षको
1 वर्ष भयो भाउजू बित्नु भएको?
भइसक्यो त। तपाईँले 6 महिना भन्नुभयो, होइन नि, 1 वर्ष भयो।
म त 6 महिना सोचिरहेको छु।
आज ठ्याक्कै वर्षको दिन हो, मैले त्यही फिल गरेँ कि अहिले तपाईँले भनिहाल्नु।
ए आज 1 वर्ष भइसक्यो है, भर्खर जस्तो लाग्ने कि।
हो, अस्ति जस्तो लाग्छ नि त, होइन?
हो त नि, तपाईँ हराउनु भयो नि त, 1 वर्ष हराउनु भएछ त्यसो भए त है। बाफ्रे बा,
एक वर्ष चाहिँ म ब्याक भएँ। मैले यी छोराछोरीहरूलाई टाइम दिएँ, त्यो मुभमेन्ट नै मिठो हुन्छ।
एक्लो हिँड्नु भयो धेरै ठाउँ
अब हिँड्नु परिहाल्यो नि, होइन?
है। अहिले बाबु नानीहरू चाहिँ कहाँ राख्नु भएको छ अरू?
अहिले त अर्को ठाउँमा छ, टोखामा। अनि त्यहाँ छोड्यो।
पहिलाको आश्रम छोड्नुभयो?
6देखि 7जनालाई चाहिँ मैले +2 गराएँ। अनि त्यहाँ चाहिँ उनीहरूको व्यवस्थापन गरेँ। अनि 2-4 जना नानी बाबाहरूलाई उहाँहरूको आफन्त कहाँ पनि सिफ्ट गराएँ। अनि त्यसपछि अहिले 6-7 जना बच्चाहरू चाहिँ अर्को ठाउँमा सिफ्ट गरेर आफूले आएको सहयोगहरू सबै मैले उहाँ दिने। अनि एकजना दिदी कहाँ मैले राखेको छु, त्यहाँ चाहिँ हाम्रो सेवा गरिरहेछौँ। बिस्तारै बिस्तारै जति छ जति गरेको छ उनीहरूकै लागि सेवा गर्छु भन्ने सोच हो मेरो। किनभने धेरै थपेर मात्रै उनीहरूलाई बोझ बनाउनु भन्दा पनि, होइन? अहिले फेरि के छ भने अहिले गभर्मेन्टको सिस्टम पनि खासै राम्रो छैन, किनभने सहयोग पनि सबैले गर्छ भन्ने हुँदैन, होइन?
हो हुँदैन।
गाह्रो पनि छ। अब एकचोटि सहयोग गरिसकेपछि ए मैले धेरै गरिसकेँ जस्तो पनि लाग्छ, कतिजनालाई भन्न पनि सक्दिनँ म त्यो कुराहरू। कति कुरा रेन्टहरू तिर्न गाह्रो भइरहेको हुन्थ्यो, स्कुल फीहरू तिर्न गाह्रो भइरहेको हुन्थ्यो। अनि त्यो कुराहरू भएको कारणले बिस्तारो मैले चाहिँ अर्को ठाउँमा उ गरेँ। अनि नानी बाबुहरूको 6देखि 7 जना बच्चाहरूको चाहिँ +2 पनि सक्यो। अनि कोही बाहिर जाँदैछन्, उनीहरूको आफन्त कहाँ चाहिँ जिम्मा लगाइदिएँ। अनि अहिले जति छन् उनीहरूको लागि चाहिँ अर्को ठाउँमा राखेर सेवा गरिरहेको छु।
यो 1 वर्षको अन्तरालमा परिवारबाट चाहिँ अब अर्को घरबार जोड्नुपर्छ, छोराछोरी पनि भर्खरकै हुनुहुन्छ, उमेर पनि छ छोरा भनेर साथीभाइ आफन्तहरूबाट चाहिँ फोर्सली फोनहरू आउने या के के छ?
यस्तो हुन्छ, यस्तो हुन्छ। अब कुराहरू त अब नआउने आउँछन्, हाम्रो नेपालको समाज नै यस्तो छ। तर पनि मेरो इच्छा चाहिँ छैन त्यो कुराहरूमा, एकदम मैले फोकसै गरेको छैन। मैले चाहिँ यो दुईवटा नानी बाबुहरूको चाहिँ व्यवस्थापन गर्छु, उनीहरूको लागि भविष्य निर्माण गर्छु। छोरी लगभग अब अहिले 4 पढ्दैछ भनेपछि 6 वर्ष चाहिँ दुःख छ उसलाई।
एसएलसी पढाउँछु म, होइन छोरी? अनि त्यसपछि विचार गर्न पछि, अहिले त केही सोचेको
त्यसपछि जे होला होला।
छैन। जे होला होला, छोराछोरीसँग खुसी भएर जिउने नि होइन। 6 महिना नेपाल, 6 महिना विदेश, होइन छोरी?
लगाइसक्नुभयो अमेरिकातिरको भिसा?
छैन, मेरो छैन।
ट्राई गर्दै हुनुहुन्छ छोरासँगै?
बाबुको त पढाइको हो नि त, उसलाई गाह्रो छ अहिले अलिकति, त्यहाँ मिलिरहेको छैन, गाह्रो छ।
त्यही त।
अब मिलेसम्म हामी त्यहाँ गर्छौँ। अनि मैले चाहिँ अहिले गरेको छैन, युएसको पनि भिजा लगाएको छैन अहिले चाहिँ। म ट्राई नै गरेको छैन, एप्लाई नै गरेको छैन अहिले।
ओके, नानीको चाहिँ पढाइ कस्तो छ? अलि अलि नजिक राख्नु ल माइकमा।
पढाइ त एकदम राम्रो।
पढाइ राम्रो छ है? मम्मीले होमवर्क गराइदिएको, मम्मीले हात समाएको याद चाहिँ आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। गाली गर्नुहुन्न थियो मम्मीले, माया गर्नुहुन्थ्यो नि त होइन?
हजुर।
मान्छेको जिन्दगी नै त यस्तै हो नि है। कोही मान्छे अजिमभरि हुँदैन, सधैँ बाँचेको त कहाँ छन् र, त्यसलाई स्वीकार्नुपर्छ। मम्मीले गाली नगरेको तर हुन्छ नि सँगै हिँडेको कुराहरू चाहिँ कतिको याद आउँछ? बाहिर आश्रमतिर हुन्छ नि त्यतातिर चाहिँ
धेरै।
धेरै याद आउँछ। के भन्नुभएको थियो त्यो बिचमा हुन्छ नि बिरामी हुँदाखेरि चाहिँ मम्मीले के के कुरा गर्नुभएको थियो तपाईँसँग अलि अगाडि?
अनि अगाडि त हामीहरू घुम्न गएको थियौँ झापा पोखरा, अनि त्यहाँबाट आयो, अनि केही कुरा त त्यस्तो भयो।
ए त्यही बेलामा हुँदै घुमाउनु नि भयो एकचोटि
त्यो बेलामा घुम्न पनि गएँ। घुम्ने कुराहरूमा त म एकदम सपोर्ट गर्ने मान्छे। झापामा चाहिँ साइलेन्टी होइसिन्छ, अनि इलामहरू गयो उसलाई लगेर, अनि पोखरा पनि गएको थियो। अनि हाम्रो चाहिँ फेरि ठ्याक्कै त्यो बेलामा मामा, उसको मामा घर, मेरो पनि ससुराली मामा घरमा चाहिँ ससुरा मामा ससुरा बित्नु भएको थियो। अनि उहाँको वर्ष दिनको काम थियो, त्यो पनि गयो। धेरै घुम्न त उसलाई घुमाइरहेको हुन्छ मम्मीले है। त्यही बेलामा लास्ट उसँग घुम्ने भनेको चिडियाघर रहेछ।
चिडियाघर? तपाईँले चिडियाघर नै घुमाउनु लिएर जानुभयो मम्मीले?
हजुर।
मम्मीसँगै जानुभयो।
हजुर।
तपाईँ चाहिँ कतिको दुःख दिनुहुन्थ्यो मम्मीलाई?
दिन्न थिएँ।
कहिल्यै दुःख दिनु भएन? मलाई यो चाहियो, यो ल्याइदिनु, यो कुरा खान्छु भन्नुभयो कि भएन बच्चामा? कहिले भन्नु भएन?
उसलाई के थाहा हुन्छ र। अब मम्मीसँग चाहिँ अब धेरै झ्यामिन्छ नि त। अनि चाहिँ अब मम्मीले पनि एकदमै माया गर्ने होइन, अब के भन्छ मेरो रहरको छोरी भन्थ्यो नि त, त्यो भएर उसलाई चाहेको कुराहरू त पुरा गरिदिन्थ्यो।
रहरको नै पछि जन्मिएको हो नि होइन? एउटा छोरा एउटा छोरी है।
हो।
तपाईँको जीवनमा अर्को एउटा यही अघिल्लो वर्ष भनौँ न, अर्को एउटा दुःखदायी घटना पनि त्यही वर्षै खेप्नु पर्यो तपाईँले।
अगाडिको
कहिलेकाहीँ एकैचोटि भनौँ न, एकैचोटि वज्रपात भयो तपाईँको जीवनमा। त्यो बेलामा पनि दशा भन्ने चाहिँ सँगसँगै आएको रहेछ भन्ने तपाईँलाई हुन्छ?
कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यो बेलामा पनि धेरै साथ दिएको हो मलाई होइन। त्यो हरेक
तपाईँको त्यो चलचित्र आएको थियो बाह्र गाउँ, उता बाह्र गाउँ चलिरहेको थियो, यता तपाईँको जेलमा यात्रा थियो।
भाडा आएको जेलभन्दा नि यो
यसरी अझ भनौँ हिरासत
हिरासत, जेलभन्दा त अब लगभग लामै जान्छ होइन।
लामै भयो,
हिरासतमा थिएँ। अब त्यो एउटा सानो इन्भेस्टिगेसनको कुरा थियो। मेरो एसएमएस फिल्म कम्पनीमा चाहिँ पैसा आएको भन्ने विषयमा कुरा आएको थियो। त्यो चाहिँ अब मैले फिल्म बनाउनको लिएको थिएँ। त्यो पैसाहरू चाहिँ अलिक कुराहरू अब मेरो इकुटुको पनि अलिकति ऋणहरू छ, त्यसको पनि अलिकति तनाव थियो। त्यही कुराहरूलाई जोड्दै जोड्दै गर्दा त्यहाँ पुगेँ। तर मैले तिर्नुपर्ने पैसा निक्लेर तिरेर सबै कुरा सबै
तिर्नुभयो, सल्टाउनु भयो। भाउजूकै बिचबाटै भनौँ, भाउजू हुँदा हुँदै तपाईँले सबै कुरा सल्टाउनु भयो।
हुँदा हुँदा सल्टाएरै म गरेँ।
ए
किनभने अब त्यो कुराहरू खासै मान्छेले जे पनि लाउँछन् यहाँ त अब जग्गा राखेर गऱ्यो,
भने कि जग्गा सग्गा बेचेरै गर्नुभयो, त्यो त राख्नुभयो,
जग्गा गऱ्यो, के के गर्यो गर्यो नि।
सक्यो। अब त्यो ऋणबाट तपाईँ मुक्त हुनुहुन्छ।
मुक्त छु। अब अलिअलि मेरो इकु टूको फिल्मको अलिअलि पैसाहरू बाँकी छ तिर्नुपर्ने, बिस्तारै बिस्तारै म छु यहीँ तिर्छु भन्ने सोच छ
त्यो इकुटुले तपाईँलाई ठुलो ऋणको भारी बोकाइदियो है।
एकदम। इकुटुले चाहिँ मलाई एकदमै ऋण बकायो अनि म धेरै गाह्रोमा नि परेँ। अहिलेसम्मको ब्याक हुनुको रिजनै इकुटु हो। त्यो बेलामा 1 2 गर्ने मुभी भनेको मैले र नाइरमन लगेको थियो कि, अब मेरो असफल भयो, उहाँको सफल भयो। तर यहाँ चाहिँ कस्तो छ भने एउटा कलाकारले गरेको कामलाई सपोर्ट भन्ने चाहिँ मैले देखिनँ।
हो।
अस्ति हाम्रो जितु दाईको कुरामा पनि म भन्छु होइन, जितु दाई पनि एउटा स्ट्रगल गरिरहेको कलाकार हो होइन, धेरै राम्रो कलाकार हुनुहुन्छ। अनि उहाँले गरेको कुरामा पनि सपोर्टहरू त्यति थिएन। त्यही भएर म भन्छु अरू पनि आउनु भएको छ, धेरैले राम्रो गरिरहनु भएको छ, तर हामी कलाकारले गरेको चिजलाई चाहिँ थोरै सबैले सपोर्ट गरिदिनु भयो भने एटलिस्ट कलाकार बाँच्नु पर्छ र अझै राम्रो काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो नि होइन, कलाकारको भविष्य नै त कलाकारिताभन्दा बाहिर कहाँ छ र हेर्नुहोस् त।
मैले अरू केही त गर्दिनँ, म के गरेँ मैले अहिलेसम्म एक वर्षसम्म कसरी खाएँ होला, के गरी गरेँ होला, के गरेँ होला भन्ने कुरा त कसलाई थाहा छ र? कति सङ्घर्ष थियो होइन, अझै पनि छ, स्टिल म स्ट्रगल गर्दैछु अझै पनि।
उता ससुरालीबाट चाहिँ के छ सपोर्ट, के भन्नुभएको छ?
धेरै माया गर्नुहुन्छ, जोइ साहब भन्नुहुन्छ मलाई, अनि एकदमै सपोर्ट गर्नुहुन्छ, कुराहरू हुन्छ एकदमै।
छोरी कतिको बुझ्ने भएको महसुस हुन्छ?
ऊ त अहिले ठुलो पनि भयो, अझै एक वर्षमा बिचरा ऊ त बढ्ने क्रम जारी छ नि त, त्यो कारणले गर्दाखेरि ठुलो भयो, बुझ्ने छ उसले, योसँग मसँग छैन भन्यो भने ठिक छ भन्छ। अनि बच्चाहरू त जिद्दी भइहाल्छन्, ऊ त अझै बुझ्नु बाँकी छ, ऊ त भर्खर त 10 इयर्स हो होइन, 10 इयर्स रनिङ छ
ओहो, जस्तो के कुरामा अलि बढी जिद्दी गर्नुहुन्छ नानीले?
होइन। कतै जान्छु भन्यो भने चाहिँ लानुपर्छ उसलाई होइन सरी। अनि कतै आज घुमाउनु लान्छु है, मैले बिहानै प्रमिस गरेँ भने अनि म कुनै कारणले कामले बिजी हुन्छ नि त, ल आज जान पाएन भोलि जाउँला भन्यो भने नाइ जानु आजै जाने भन्छ ऊ।
जस्तै आज
बच्चाहरू त्यो त हो नि।
बच्चा त त्यही हो, अझ नानी त 4मा पढ्ने होइन?
हामी पनि हजुर, हामी पनि बाबा मम्मीलाई मैले कति दुःख दिन्थेँ, मलाई यो कुरा चाहियो भनेपछि उ गर्ने, मेरो माइला दाइ र म चाहिँ कुटाकुटै हुन्थ्यो हामी बच्चा बेलामा होइन।
ए हजुर, हो।
हामी माइला दाइ र म चाहिँ दाइले अलिकति जिद्दी कुरा गर्थ्यो अनि मलाई चाहिँ चाहिने होइन, त्यस्तो हुन्थ्यो। बाबु पनि बुझ्ने छ, धेरै बुझ्छ मेरो छोराले पनि।
हजुर, छोराको कारणले पनि तपाईँलाई अलि यो बिचमा चाहिँ यस्तो डिस्टेन्स समय हो नि त तपाईँको त होइन, डिस्टर्बिङ समय भनौँ न।
हो,
यो
छोराले त धेरै मलाई सपोर्ट गर्छ। ऊ अहिले मिडियामा त्यति आउँदैन, उसले अब ऊ सिङ्गिङतिर एकदम फोकस छ एकदम।
स्वर मिठो छ नि त। मैले पहिला एकचोटि इन्टरभ्यू गरेको थिएँ कि भर्खर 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 अमेरिका जाने योजना थियो जस्तो लाग्छ मलाई।
हो त्यो बेला मलाई अनि के अरे सिङ्गिङ पनि राम्रो गर्छ, अनि चाँडै नै आउँछ ऊ पनि। अब बिस्तारो अब उसलाई पनि रिकभर हुँदैछ, लाइफ त्यही नै रहेछ यो मेरो।
हेर्नुहोस् त, अमेरिका जस्तो देश छोडेर ऊ एक वर्षसम्म आमाको यादमा यतै बस्यो।
आमाको बाबालाई चाहिएन साथी,
चाहियो त्यो त चाहियो नि त।
ऊ भएर चाहिँ
ऊ पनि उसको लाइफ पनि करियर पनि डिस्टर्ब भयो कि हेर्नु।
डिस्टर्ब भयो, त्यो कुराहरू भयो। अनि अब हुन्छ 1-2 वर्ष हो, अब त्यसपछि ऊ आफै राम्रो तरिकाले अगाडि बढ्छ, किनभने बाबा छ नि त उसको अगाडि होइन।
सुपरम्यान छन् नि,
मैले अघि पनि स्ट्याटस लेखाएको थिएँ नि त होइन, एउटा हिजो बेलुका एउटा स्ट्याटस लेख्दै थिएँ। अनि त्यही भएर छोराछोरी चाहिँ हाम्रो पावरफुल हो क्या, काम गर्न ऊर्जा मिल्छ, त्यही हो।
हो त नि।
यहाँ हजुरको पनि बाबा हुनुहुन्छ है।
हो, मैले चाहिँ त्यो फिल गर्छु दाइ होइन, तपाईँले भनिहाल्नुभयो। म चाहिँ बुवा आमा भन्ने चिज चाहिँ साँच्चै पावरफुल लाग्छ र बुवा आमालाई पनि हामी जसले जेसुकै भने पावरफुलै लाग्छ जस्तो लाग्छ कि छोराछोरीसँगै भयो।
एकदम एकदम एकदम। मलाई त मसँग यतिसम्म मैले काम गर्नु ऊर्जा, यतिसम्म मलाई नाम दाम होइन, मलाई चाहिँ यो ठाउँमा उल्झाउने भनेको मेरो मम्मी बाबा नै हो, मेरो फ्यामिली नै हो। मेरो मम्मी बाबा त मेरो लागि गड हो भन्छु होइन, उसको लागि त म गड हुनु पऱ्यो नि त, त्यही हो।
ओहो, पऱ्यो पऱ्यो। तपाईँले यो बिचमा मेरी बासुको यात्रा पुनः ल्याउनु भएको थियो, सुरुवात गर्नुभएको थियो होइन, अनि फेरि ब्याक गर्नुभयो दाइ, किन?
बिचमा मैले मेरी बासीमा आएको थिएँ, त्यहाँ अलिकति स्टोरीहरू अझै मजा आएन। जुन कुराहरू हामीले पहिला धुर्मुस दाई केदार दाई हुँदाखेरि हामीले काम गर्दाखेरिको स्टोरी त्यो सिरियल हो नि त, अनि त्यो कारणले गर्दा त्यो अझै मजाले ल्याउनु पऱ्यो भनेको त्यो स्टोरी नै अर्कै अर्कै मोड्नु भयो, अनि मलाई खासै इन्ट्रेस्ट लागेन।
कति ब्याक खेल्नुभयो बिच?
दुई भाग मात्र होला
यो दुईमै ब्याक गरिदिनु भयो?
त्यति मजा लागेन मलाई।
जे तपाईँले खोज्नु भएको स्टोरी त्यो आएन।
नआएपछि अनि मैले भनेको चिजहरू पनि त्यो कुराहरू त्यति उहाँहरूले पोइन्ट गर्नु भएन, मैले पनि स्टोरी दिन्छु नि त, अनि अरू अरू टाइपको लागेपछि अनि बाबु म गर्दिनँ भने फेरि कस्तो हुन्छ भने त्यो चिसोको बेलामा परेको थियो, अनि माघतिर गर्दाखेरि लामखुट्टेले यति टोक्ने, अनि त्यो जङ्गलमा चिसो पनि हुने, अनि मतलब उता बिरामी होला कि जस्तो फिल पनि भयो एक हिसाबले। अनि यो रोल चाहिँ अलिक नगरौँ भनेर अनि मैले सिरियल भन्दा नि यसलाई चाहिँ मुभीलाई नै फोकस गरेको छु। अब I think 1 इयरभित्रमा अर्को इको 3 आउँछ होला, त्यसलाई मैले एकदमै राम्रो अर्कै तरिकाले गर्ने सोच बनाएको छु।
ए इको थ्री निकाल्ने नै सोचमा हुनुहुन्छ?
इको 3 गर्ने भनेर हामी स्टोरीमा पनि छौँ, अनि बिचमा चाहिँ एउटा कमेडी मुभी ल्याउँछु मैले, तयारी गर्दैछु।
को को हुनुहुन्छ तपाईँको टिममा अहिले?
अहिले नाम नभनिहालौँ, एकदमै राम्रो टिमहरू छ।
अनि फेरि पहिला जस्तै फसिएला भन्ने डर छैन दाइ?
यस्तो हो अब एकदम राम्रो।
पहिला पनि त तपाईँले राम्रै टिम बनाएर बिग्रेको हो नि त।
कस्तो भयो भने मैले 1 करोड डुबाएर मैले PhD गरे जस्तो भएको छु अहिले। त्यो बेलामा कस्तो थियो भने हाम्रो फिल्म लाइन चाहिँ चुरोटको पेटीमा हिसाब लिएर आउँथे है। इको 1को बेलामा चाहिँ, इको 2मा पनि अलिकति त्यस्तै त्यस्तै थियो। त्यसपछि अहिले लगभग 7-8 वर्ष भयो अलिकति डिफ्रेन्ट भएको छ। इन्टरनेसनल राइट पनि राम्रो बिक्छ अनि बक्स अफिस छ। अनि त्यो कारणले गर्दाखेरि हामीले राम्रो मुभी बनायौँ भने धेरै खर्च पनि नगर्ने, थोरै 1-1.5 करोडसम्म चाहिँ हामीले बनाउन सक्यौँ भने चाहिँ हामी प्रफिटमा हुन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। तर म रिसर्च गर्छु, बरु 2 वर्ष लागोस् 3 वर्ष लागोस्, तर राम्रो मुभी
फाइदा होस् होइन, नडुबोस्।
नडुब्ने तरिकाले आउनुपर्छ। किनभने त्यो बेला म बच्चा थिएँ कि, फिल्म लाइनको बच्चा भन्छु म। म चाहिँ सिक्दै थिएँ नि त, लर्निङ पिरियडमै थिएँ। अनि त्यो कारणले गर्दा म सिक्दै थिएँ, मलाई बच्चा जस्तो सोच्नुहुन्थ्यो। अनि म सानो पनि छु, अनि त्यहाँबाट सबले मलाई हेप्थे पनि, ए यो भाइले के गर्छ र, त्यो के गर्छ र, यसलाई यस्तो भन्दा भइहाल्छ नि भन्ने एउटा ललिपप दिएर फकाएको जस्तो टाइपको थियो त्यो बेलामा। अहिले लगभग 7-8 वर्षको अन्तरालमा मैले धेरै कुराहरू चाहिँ म मेच्योर हुँदैछु यो कुरा।
अब तपाईँको कलाकारिताको चरम बिन्दु पनि होइन यो, होइन? उमेरले पनि एक चरण भनौँ न पार गरिसकेको छ। 40-42 त कट्नुभयो जस्तो लाग्छ मलाई।
40 चाहिँ कटेँ।
40 कट्नुभयो होइन? यो 40 कट्दै गर्दाखेरि पनि अबको तपाईँको स्टोरी त सधैँ डेभलपै हुने भयो।
भएन।
यो वन मान्छे चाहिँ होइन, इक्कु भन्ने चाहिँ कहिले पनि बुढो नहुने भयो। तैपनि मैले भन्न खोजेको अब हिरो बन्छु या कुनै अर्को खालको रोल दिन्छु भन्ने स्थितिबाट बाहिर जान लागे तापनि तपाईँलाई फिल्मले छोडेको छैन।
छैन
एकचोटि करोडौँ डुब्दा पनि तपाईँलाई फिल्मले चाहिँ छोडेको छैन है दाइ।
छैन। के हुँदो रहेछ भने अब हामी कतै गयौँ भने दाइ के हो फिल्म आउँदैन, अथवा म्यासेज आउँछ होइन, कमेन्ट आउँछ, दाइ फिल्म आउँदैन भन्दाखेरि त्यो किराले नै टोकिरहँदो रहेछ कि हामी फिल्म लाइनमा भएको कारणले गर्दा। तर अब सबै साथीहरू मिलेर थोरै तिनै लगानी गरेर, धेरै पनि लगानी नगर्ने, थोरै मिलाएर सबै एउटा टिम भएर गऱ्यो भने चाहिँ राम्रो प्रोजेक्ट बन्छ। किनभने यहाँ 2-4 करोड लगाएर बनाएको मात्र फिल्महरू सक्सेस भएको छैनन्, सानो सानो पनि सक्सेस भएको छन् होइन। सानो मुभी थियो, राम्रो बनाएको मुभी, त्यो भएर मुभी चाहिँ
त्यो त अहिले नै उदाहरण दिउँ न। गौथली चलचित्र तपाईँ करिब 1.5-2 करोड लगानी भएको चलचित्र हो।
हो
अहिले हेर्नुहोस् त भ्याइ नभ्याइ छ।
भ्याइन छ नि।
अस्ति तपाईँले नै त्यसको प्रमोसनल कार्यक्रम सुरु गर्नुभएको थियो, पहिलो सो नै होइन?
प्रमोसन हो। त्यो पहिलो सो मैले सुटिङ गरेर चाहिँ मैले पहिलो सो चाहिँ हाम्रो सरोज खनाल दाईको गरेको थिएँ।
ए हजुर,
हली फिल्म आउँदैछ उहाँको पनि, अनि उहाँको लागि प्रमोसन गरेको थिएँ। अनि फिल्म किनभने ठ्याक्कै गौँथलीको पनि हाम्रो सुमन राजा फेरि हामी एकदम साथी जस्तो, अनि गौँथलीको भइसकेपछि ल उहाँको ल्याएर उहाँको अगाडि हालिदिउँ न भन्ने कुरा भएपछि अनि फर्स्ट एपिसोड उहाँकै नै गयो, एकदम राम्रो भयो सबले
ए जिग्री। तर पहिलो एपिसोड झन् क्या कमेडी भएछ, हिरोइनलाई लर डोकाले छोपेर अनि गौथली यहाँ आएर लुक्यो होइन?
एकदम गाउँथली, किनभने घरबाट लखेटेपछि गाउँथली कहाँ लुक्ने त होइन। अनि त्यो फेरि हाम्रो चाहिँ यो चाहिँ कस्तो खालको बनाएको छु भने मैले कन्सेप्ट चाहिँ कलाकारहरू चाहिँ त्यो गाउँको घरमा बुढाबुढीको घरमा चाहिँ कलाकार पुग्छन्, हरेक कलाकारहरू पुग्छन्। त्यहाँ पुगिसकेपछि रमाइलो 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 हुन्छ, अनि अलिकति इमोसनल पनि छ। त्यो चाहिँ कस्तो छ भने उहाँहरूको छोराछोरी चाहिँ विदेश छन्, अनि उहाँहरू नआउँदाखेरि चाहिँ अब हरेकलाई एउटा एउटा क्वेसन गरेर हुन्छन् कि मेरो छोरालाई देख्नुभयो कि अब देख्नुभयो बोलाइदिनु, यो खालको छ। किनभने हाम्रो नेपालको ट्रेन्ड नै के छ भने गाउँघरमा गयो भने बुढापाका मात्रै भेट्छौँ नि त, यङ जेनेरेसन कमै भेट्छौँ, छन् तर पनि कमै भेट्छौँ। कतिजनाको चाहिँ बाबा मम्मी मात्रै भइसिन्छ, अनि छोराछोरी विदेश छन्। त्यो कारणले गर्दाखेरि त्यो पीडा खालको अलिकति इमोसनल पनि छ।
ओके, नानीलाई मैले थोरै कुरा जोडेँ ल। तपाईँलाई मेरी बादशाहीमा बाबा इक्कु बनेको हेर्नुभयो कि नै पहिला बच्चामा? थाहा भएन कहिले? अलिक ठुलो भएपछि थाहा पाउनुभयो बाबा त वन मान्छे हुनुहुँदो रहेछ भनेर? डर लाग्थ्यो बाबाको रोल देखेर? कहिले डर लाग्नु? कि के सिरियल त हो नि भनेर भन्नुहुन्थ्यो कि के?
सिरियल नै
बाबा के बनेको चाहिँ अलिक बेस्ट लाग्थ्यो तपाईँलाई?
हो। मान्छे नै।
वन मान्छे नै सुहाउने हो? कहिलेकाहीँ इक्कु जस्तै बन्नु न भनेर तपाईँले कमेडी गर्न बाबालाई लगाउनु भएको छ कि नै?
लगाए।
ए लगाएको छ? मनपर्छ तपाईँलाई? आज बाबाको एक्टिङ गर्नु न त, आउँछ? ट्राई गर्नु न।
सबैले बाबाको कपी छोरी भन्छन् है।
अँ त अनि फेरि अनुहार पनि उस्तै लाग्छ भन्छ नि तपाईँलाई है सबैले? के भन्छन् बाटोतिर भेट्दाखेरि? इक्कूको छोरी हो भन्छन्? के भन्छन् भन्नु त?
भनिदेऊ न।
इक्कूको छोरी हो भन्छ।
साँच्चैकै कपी हुनुहुन्छ नानी चाहिँ होइन?
अलिकति मम्मीको पनि कपी छ, मम्मीको नाक र दाँत चाहिँ मम्मीको छ उसको, अरू बडी स्ट्रक्चर चाहिँ मेरो परेको छ अलिअलि।
मम्मीको चाहिँ निधारदेखि नै, निधारदेखि आँखा पनि तपाईँकै हो, ओठ पनि तपाईँकै हो।
निधारदेखि नै दाँत ठ्याक्कै, दाँत हेरिछ न।
खै ल बराबर।
नाक र चाहिँ मम्मीको, अनि बाबुको अनुहार चाहिँ ठ्याक्कै मम्मीको फेस छ टोटली।
ए बाबुको चाहिँ पुरै मम्मीको, त्यही भएर अलिक बढी मम्मी प्रेमी हुनुहुन्छ उहाँ चाहिँ है। छोरीले बाबालाई माया गरिहाल्छन्।
छोरा अहिले त दुइटै यति धेरै, अब छोराले पनि त्यति नै माया गर्छ मलाई,
हजुर।
त्यो कारणले गर्दा।
अनि तपाईँले त्यो समय भनौँ न भोगेको केस चाहिँ टुङ्ग्यो कि अहिले पनि अदालत आउनु सफाइ पाउनुभयो?
होइन सकिसक्यो।
धरोटीहरू फिर्ता लिएर सफाइ पाएर हिँड्नुभयो। त्यो त मिलापत्रकै विकल्प थियो, अरू थिएन
थियो अब मिलापत्र पछि गरेर गऱ्यो।
त्यो, किनभने प्रहरीमा जानुभन्दा अगाडि मिलापत्र गरेको भए पनि मिल्ने अवस्था।
मसँग ब्यालेन्सहरू थिएन नि त, पैसा भएको भए त मिलापत्र हुने रहेछ, पैसा भए त त्यहीँ सकिन्थ्यो, पैसा थिएन नि त मसँग।
त्यो बेला भने भारीले थिच्यो, उठ्न नसक्ने गरी थिच्यो।
सबै बाहिर।
बरु तपाईँले त्यो बेला त बरु हिरा सधैँ जान्छु पनि भयो होला एकछिन त होइन, बरु अर्काको गाली गलोज मुख।
होइन त्यो पनि त्यस्तो त के भन्नु, अब कस्तो हुँदो रहेछ भने फ्यामिली एउटा सबैभन्दा ठुलो कुरा फ्यामिली हो। मैले यत्रो वर्ष दुःख गरेको, मेहनत गरेको नाम म आफैले स्ट्रगल गरेँ हो नि त यो क्षेत्रमा। म त रियाक्सन आर्टिस्ट भन्न चाहन्छु होइन। म तिर्सत्यमा काम गर्दाखेरिमा सानो सानो रोल गर्दै गर्दै रियाक्सन गर्दै गर्दै आएर यो ठाउँसम्म आउँदाखेरि चाहिँ अब खाएर पुरै उ भएको भएदेखि त म 2-4 करोडै 10-12 करोडै खाएको भएदेखि चाहिँ जेलै गएको भए पनि राम्रै हुन्थ्यो, परिवार त खुसी हुन्थ्यो। खाँदै नखाएको बिखले चाहिँ थिच्दाखेरि चाहिँ गाह्रो हुन्छ नि त।
कतिले थिचेको थियो तपाईँलाई?
धेरै छैन, 10-15 लाख।
ए त्यही 10-15 लाखै थिए है। तर राखियो तपाईँलाई विदेश उडाउँछु भनेर भन्ने टाइपले पो आयो न्युज चाहिँ होइन थियो।
त्यो नभइकन त 10-15 को केसै मिल्दैन रहेछ, त्यस्तो रहेछ कि।
ए विदेश पठाउने भन्ने कुरा चाहिँ त्यस्तो एकचोटि ठगेकै भन्नु पऱ्यो एकचोटि।
त्यसरी भनेर त्यो भनिसकेपछि मात्रै गर्न मिल्छ। पहिला पहिला चाहिँ अब त्यो भएपछि तुरुन्तै नै एट्याक गर्ने भयो नि त, त्यो खालको कुरा रहेछ।
यो नेपालको परम्परा चाहिँ यो कानुनी रूपमा चाहिँ यो मलाई नै मन पर्दैन। गरिएको हुन्छ एउटा अपराध, लाग्छ अर्को अभियोग होइन, त्यो अभियोगमा अनुसन्धान सुरु हुन्छ। तपाईँले त ठगेको होइन नि त, विदेश लान्छु भने नि त होइन नि त, तपाईँको कुरा सुन्दा त अब विषय त्यो आइदियो हेर्नुहोस् त।
ठिक छ, आइहाल्छ त्यो। यत्रो भन्छ नि एउटा कुरा, यत्रो बडा बडा देशमा छोटे मोटे कुरा भइहाल्छ भनेको थिएँ होइन।
होइन, हाँगा भएकै रुखमै हो मान्छेलाई झटाएर हान्ने त।
कस्तो हुँदो रहेछ भने जसले सोझो छ उसैको मुखमा घोचो भने जस्तो हुँदो रहेछ क्या। पुरानो पुरानो उखान चाहिँ त्यो मिल्न आउँछ नि त। त्यो कारणले गर्दाखेरि सोझो मान्छेलाई नै पर्छ सबै कुरा, बाङ्गोटिङ्गोहरू त फरार भइहाल्छन् नि।
ओके, अब मलाई अलिकति तपाईँको पारिवारिक पृष्ठभूमि जोड्न मन लाग्यो।
भन्छ।
तपाईँको बुवा मम्मी, तपाईँ एउटा छोरा,
बुवा मम्मी होइन, बुवा मम्मी मेरो 6 जना दाजुभाइ, म साइलो
6जना पो हो? ओहो, मेरो जस्तै हुनुहुँदो रहेछ परिवार त।
हो।
मेरो चाहिँ 6जना दिदीबहिनी, 3जना दाजुभाइ हामी चाहिँ।
ए हाम्रो 6 जना दाजुभाइ, दुईवटा दिदीबहिनी। दिदीको बिहा भएर दुईवटा भान्जाहरू हुनुहुन्छ, भान्जाको नि बिहा भयो। अनि कान्छी बहिनीको नि अहिले 3 वर्ष अगाडि बिहा भयो, अनि भान्जा छ। अब कान्छो भाइको बिहा गर्नु मात्र बाँकी हो।
ए भनेपछि त परिवार लगभग लगभग सेटलमेन्ट गरिसक्नु।
ए ठुलो छ हाम्रो परिवार।
भाइहरू चाहिँ कहाँ हुनुहुन्छ?
यतै सबै यतै, कोही पनि विदेश छैन, सबै यतै छन्। मेरो चाहिँ दाइको छोरा दुईवटा चाहिँ विदेश छन्, अनि भाइ यहीँ नजिकै दुबई, अनि बुहारी पनि त्यतै छ।
कुन देश हुनुहुन्छ?
हामी चाहिँ यतै छौँ। हाम्रो अब ठुलो त्यो ह्यान्डिक्राफ्ट सम्बन्धीको ऊ पनि छ, फ्याक्ट्री पनि छ दाइहरूको दुईवटा दाइ, एउटा दाइ अनि भाइ, दुईवटा भाइहरूले चाहिँ त्यो ह्यान्डल गर्नुहुन्छ।
ए नेपालमै? ए हजुर।
त्यसरी काम गर्नुभएको छ।
ए व्यवसाय पनि राम्रै रहेछ त्यसो भन्दा।
हाम्रो परिवारको राम्रो।
तपाईँ पनि मिसिनु भएको छ कि?
पहिला थियो, मैले छोडेँ नि, त्यो छोड्न नहुने रहेछ। दादाहरूले कराउनुहुन्छ कहिलेकाहीँ त, कला क्षेत्रमा लागिस्, यही गरिरहेको भए अझै राम्रो हुन्थ्यो भन्नुहुन्छ। अनि म चाहिँ के भन्छ नि, मैले दाम नकमाए पनि दाइ मैले नाम कमाएको छु नि त, यही हो मेरो सबैभन्दा ठुलो कुरा। मैले त कमाउनु त के कमाएको छु र, सबै गुमाएको छु भन्छु म।
ए दाइलाई चाहिँ तपाईँले त्यसरी कुरा सेयर गर्नुहुन्छ। सब जस्तो सुकै जेसुकै होस्, जति सम्पन्नशाली हुन्छु भने पनि काहीँ न कतैबाट पहाडले चाहिँ थिचिहाल्ने है।
एकदम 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 त्यो हुँदो रहेछ। जस्तो ह्याप्पिनेस आउँदै गर्छ, फेरि अर्को पीडा थपिँदै जान्छ क्या, त्यस्तो भइरहन्छ लाइफ।
त्यो त जीवनको स्ट्रगल पिरियड नै हो नि त। विवाह पश्चातको विवाह तपाईँले तत्काल सोच्नु त भएको छैन, तर एक न एक दिन त तपाईँको लागि आवश्यकता हो नि त।
त्यो यस्तो हो, आवश्यकता भन्दा पनि हामीले के सोच्नु पर्दो रहेछ भने हाम्रो नेपालको कन्टेन्टमा एक हेर्दाखेरिमा चाहिँ जस्तो एकपछि अर्को अर्को गर्दाखेरिमा बच्चाहरूलाई पनि त्यो टर्चर हुन्छ क्या, बुझ्नु भएन। अनि धेरै कुराहरू बुझ्नुपर्ने रहेछ यो कुराहरू। भोलि मैले लिएपछि त्यो अर्को छोरी ल्याइसकेपछि मैले छोरीलाई भन्दा छोरालाई भन्दा बेसी उसलाई माया गर्नुपर्ने हो कि, अथवा भोलि चाहिँ छोराछोरीलाई हेला हुन्छ कि, यो कुराहरू पनि धेरै सोच्नुपर्छ। कति सिङ्गल फादर पनि जिन्दगी बिताइरहेको छन्, मैले देखिरहेको छु होइन।
हो त नि।
अनि मैले त्यो भएको कारणले गर्दाखेरि हामीले छोराछोरीको मन दुखाउनुभन्दा भोलि छोराछोरीहरूले बुझिसकेपछि बाबालाई पनि साथी चाहिन्छ भनेर उहाँहरूले नै बुझाइदिन पनि सक्नुहुन्छ त्यो कुराहरूलाई।
नेपाली कलाकारहरू नै हुनुहुन्छ कति त। भाउजूले चाहिँ केही त्यस्तो म यदि रहेन भने विवाह गर्नु भन्नुहुन्थ्यो के?
उसले चाहिँ भन्दैन थियो, तिमी म यति मरिहाल्यो भने तिमी अर्को बिहा गर्छौ होला भन्थ्यो मलाई। तिमी नगर ल, बच्चाहरूलाई एकदम दुःख दुःख हुन्छ भन्थ्यो।
ए हो, त्यही भएर तपाईँको दिमागमा त्यो कहिले पनि आएन।
त्यो भएर नि हो त्यो कुराहरूलाई।
ओके, एउटा बुझ्ने श्रीमान मात्रै होइन, तपाईँ बुझ्ने बाबा पनि हो। एउटा बुझ्ने बाबा मात्रै होइन, तपाईँ कसैको बुझ्ने छोरा पनि त हो नि। परिवारलाई हुर्काउन चाहिँ मतलब हुन्छ नि, आर्थिक भारले थिच्दा कति गाह्रो हुँदो रहेछ दाइ। तपाईँ जुन बेलामा ललितपुरको कहाँ तपाईँको धापाखेल घर हो नि त होइन, त्यति राम्रो सहरमै घर हुँदाहुँदै तपाईँले त्यो ललितपुरको धापाखेल छोडेर धुमारेतिर आएर बस्नुभयो होइन।
ललितपुर धापाखेल मेरो घर।
त्यो सङ्घर्षको लागि बस्नु भएको हो कि के हो दाइ यो चाहिँ?
होइन, हाम्रो यता पनि घर थियो
ए धुमारेमा
धुमारामा। पहिला हाम्रो यता के भन्छ यो चाबेल साइडमा थियो, हामीले त्यो बेच्यौँ। अनि त्यसपछि हामी अपार्टमेन्टमा पनि बसेको थियौँ। अनि हामी यतै
किन बेच्नुभयो दाइ?
त्यो सानो थियो ठाउँ, अनि त्यो कारणले गर्दाखेरि गाडीहरू जाँदैन थियो, अनि बाइक मात्रै जाने ठाउँ, त्यो भएर बेच्यो। अलि मिलेर बसौँ भनेर सोच भयो। त्यसपछि धेरै कुराहरू प्रब्लम प्रब्लम प्रब्लम, त्यसैलाई म्यानेज गर्दै गर्दै हिँड्यो।
ए घर चाहिँ तपाईँकै लागि थियो त्यो चाबेलको घर चाहिँ कि फिल्मतिरबाटै कमाएर बनाउनु?
यस्तो अब। अनि के होइन होइन होइन, हाम्रो
तपाईँले इको एकबाट त राम्रै कमाउनु भयो नि होइन?
कमायो तर मेरो पैसा फुल आएन नि त।
ए त्यहाँबाट नै आएन?
मलाई त
कसले डिस्ट्रिब्युटरले नदिएको
त्यही त भन्नु पऱ्यो नि होइन। डिस्ट्रिब्युटर फेयर हिसाब नदिइसकेपछि हामी प्रड्युसरहरू त मारमा परिहाल्छौँ नि।
हो त नि,
मैले अघि भने नि सबै हिसाब चुरोटको पेटीमा आउँथ्यो कि, अनि कहाँ कति चल्यो भने नि थाहा थिएन। अनि
चुरोटको पेटीमा।
चुरोटको पेटी हुन्छ नि त्यो लेखेर आउने हो कि हिसाब। बाबु यहाँ बवाल चल्यो भन्छ, ल त 50,000 1 लाख सेयर आउँछ भन्थ्यो।
अँ त नि।
म त त्यो बेलामा त बच्चा थिएँ नि त, भन्दैछु त फिल्म लाइनको म बच्चा हो त्यो बेलामा, मलाई केही पनि थाहा थिएन।
ओके,
मेरो छोरीलाई के भयो
निन्द्रा लाग्यो क्या नानीलाई? हो होइन, रमाइलो भइरहेछ।
छैन, रमाइलो भइरहेछ। अनि त्यो
बाबाको स्ट्रगल सुनिरहनु भएको छ, यस्तो दुःख गरिकन अनि बाबाले जस्तो तपाईँ के छ इन्ट्रेस्ट, के भन्ने सोच छ?
अनि
अलि नजिक राखेर भन्ने ल। तपाईँ के भन्ने हो ठुलो भएपछि?
डक्टर।
ए डक्टर भन्ने? कस्तो राम्रो सोच रहेछ। मम्मीलाई जस्तै कसैलाई केही नहोस् भनेर होइन, पहिल्यै उपचार गर्ने। बाबालाई डक्टर पढाउन सक्नु भएन भने, पैसा भएन भने के गर्ने?
सक्नुहुन्छ है?
ढुक्क हुनुहुन्छ? दादा कतिको छुच्चे हुनुहुन्छ? दादा गाली गर्नुहुन्न, कुट्नुहुन्न, माया गर्नुहुन्छ?
हुनुहुन्न,
दादासँग युएसए जाने कि यतै बस्ने तपाईँ?
दादासँगै जानु।
जाने? अहिले जाने? लु हो र? कति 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 जाने तपाईँ अब? लाग्यो भिसा लाग्यो? अनि
छैन, उसले भने जिस्केको। उसले चाहिँ अब म पनि बाहिर बस्छु, दादा जहाँ सेटल हुन्छ त्यहीँ बस्छु भनेर मैले पनि प्लानिङ गरेँ। किनभने मैले छोराछोरीलाई बाहिर सेटल गर्नु पायो भनेदेखि चाहिँ अनि
आफू जसरी हिँड्न नि सकियो।
सजिलो भयो। अनि दादा र बहिनीलाई लागि चाहिँ म एकै ठाउँमा सेटल गर्छु। अब उसलाई त अब 10 वर्ष के अरे 6 वर्ष त लाग्छ, किनभने एससी पछि नै हो पढ्ने भनेको, त्यही कारण उसलाई सोच चाहिँ त्यस्तै छ।
अहिले मैले त जान्न लागेको छैन क्या, अहिले नै भन्नुभयो नि त, यत्रो महिना।
भिजै छैन। अनि पासपोर्ट बनाएको थिएँ होइन, उसको पासपोर्ट बनाएपछि बाबा पासपोर्ट बनाएपछि हामी त विदेश जानु पाउँछौँ भनेर भन्छ कि, त्यति भिजा चाहिँदैन, चाहिन्छ उसलाई के थाहा बिचरा, उसलाई थाहै छैन। अनि अस्ति हाम्रो कलाकार सङ्घमा चुनाव भएको थियो, म पनि त्यसमा सदस्य छु नि त, कलाकार सङ्घको सदस्य। अनि हाम्रो सबिन श्रेष्ठ अङ्कल चाहिँ, उसको अङ्कल भन्छ उसले, सबिन श्रेष्ठ मेरो साथी चाहिँ चुनावमा अध्यक्षको रूपमा लडेपछि अनि उसले भन्थ्यो क्या रमाइलो, मैले सबिनलाई नै बनाइदिएँ, ओइ छोरीले यस्तो भन्थ्यो भनेर त के भन्छ भन्न भने, अब सबिन अङ्कल जितिसकेपछि बालेन सरकार जस्तै देश चलाउने हो अरे कि उसले।
ए चुनाव जस्तो लाग्यो नि त उसलाई,
त्यो बच्चै छ, उसलाई केही थाहै छैन।
थाहा छैन नि त बिचरा। अनि बालेन सरकार चाहिँ थाहा छ तपाईँलाई? मनपर्छ बालेन गीत सुनेर कि या नेता बनेपछि मन परेको?
गीत सुन्ने।
गीत सुनेर त त्यस्तो पनि हुन्छ धेरै जस्तो चाहिँ है, गीतकै कारणले पनि।
उनीहरूले त उसले अब टिकटकै कुरा गर्नु पर्दाखेरि छोरीको टिकटक धेरैजनाले मन पराउनुहुन्छ।
ए हो,
अनि के अरे त्यो बेलामा चाहिँ उसले मैले टिकटक अन गरेँ नि, त्यसको फर्स्ट भिडियो नै उसकै हालेको थिएँ क्या मैले।
हजुर, ए
त्यो बेलामा नानी 3 वर्षको थियो होला कि 4 वर्षको थियो I think, मलाई लाग्छ।
ए हजुर, अब त 10 वर्ष हुनुभयो।
अनि उसले चाहिँ तिजको बेलामा मम्मी र छोरीले अनि ठ्याक्कै एउटै ड्रेस लगाएर अनि टिकटक बनाएको थियो, अनि त्यो मैले हालेको थिएँ। त्यहाँदेखि नै उसले फेरि टिकटक एकदम मन पराउने, अनि उसले टिकटक अहिले पनि कतै बसिहाल्यो भने टिकटक बनाइहाल्छ।
भनिहाल्छन्, बाठी छन्। तपाईँलाई एउटा कुरा चाहिँ ढुक्क छ है, छोरीले छोराले दुइटैले पाल्न सक्छन् भनेर ढुक्क हुनुहुन्छ है?
अब छोराछोरीहरूले जुन आफूले राम्रो शिक्षा दिएको छु होइन, म दिन्छु, किनभने मैले अघि पनि एउटा स्ट्याटस लेखेको थिएँ, उसले मलाई छोराछोरीहरूलाई चाहिँ जिम्मा लगाएर गएको छ, एउटा सुन्दर फुलहरू हो यिनीहरू होइन, मैले सुन्दर फुलहरूलाई राम्रोसँग गोडमेल गरेर उनीहरूको भविष्य राम्रो बनाइदिएँ भनेदेखि मेरो बाबाले यो गर्यो भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ होइन।
हो हो
अब हामी भने त अब त्यो के भन्छ नि, हामी चाहिँ उनीहरूको लागि गार्जेन हो नि त, त्यो कारणले गर्दा हामीले त त्यो गर्नै पर्छ।
हो त,
हिजो हाम्रो बाबाहरूले पनि हामीलाई हुर्काएर आज यो ठाउँसम्म पठाएको, तिमीहरू पनि ल है गर भनेर होइन। अब हामीले हुर्काएपछि उनीहरूले पनि पछि अर्को गर्ने सिस्टम चाहिँ त्यही रहेछ क्या, के रहन्छ अनि
त्यही हो, त्योभन्दा अर्को त छँदै छैन विकल्प। दाइ मलाई एकचोटि कलाकारितातिर जान मन लाग्यो।
प्लिज।
तपाईँ बढी चाहिँ धुर्मुस सुन्तली माग्ने बुढासँगै भिजेको मान्छे होइन, लगभग लगभग त्यो बेलामा सँगै आएका कलाकारहरू तित्तर बित्तर हुनुभयो के।
हो हो,
अझ माग्ने बुढा अमेरिका जानुपर्ने, धुर्मुस अमेरिका बस्न जानुपर्ने, तपाईँ पनि लगभग लगभग भएन छोराले यदि सेटलमेन्ट म्यानेज गर्यो भने छोरीसहित अमेरिका जाने तयारीमा हुनुहुन्छ
हजुर। त अहिले त जाँदिनँ म, भोलिको दिनमा के हो।
होइन? हुनुहुन्छ नि त, ढिलो चाँडो त मतलब भोलि त माग्ने बुढा नि भोलिको दिन हेरेर जानुभयो त भने। त्यो भएर मैले भन्न खोजेँ त्यो बेलाको कलाकारहरू किन यति विचलित भयो दाइ? अहिले हेर्नुहोस् त नयाँ पुस्ताहरू एउटा सोच चलाएको भरमा जिन्दगी चलाइरहेका छन्।
होइन, त्यो बेलामा कस्तो थियो भने हाम्रो टाइमिङमा गऱ्यो भनेदेखि कमाइ हुने, नगऱ्यो भने नहुने। अनि अर्को कुरा त्यति धेरै कमाइ पनि थिएन जुन हाम्रो कमेडी क्षेत्रमा। अहिले चाहिँ अलिकति ट्रेन्ड राम्रो भएको छ, मुभीहरू पनि कमेडी मुभीहरू चल्ने अनि कमेडी सोहरू पनि चलिरहेको छ। अथवा मलाई लाग्छ पहिलाको कुराहरूले गर्दा भन्दा पनि अब बिस्तारै विकल्प खोज्दै गएको हो कि त्यो पनि लाग्छ मलाई। किनभने पारिवारिक भइसकेपछि अहिले उहाँहरू यङ हुनुहुन्छ, उहाँहरूले आफ्नै तरिकाले चलाइरहनु भएको छ। भोलि फ्यामिली हुने बित्तिकै फ्यामिलीको लागि धेरै कुरा सोच्नु छन् क्या।
हो,
जस्तो मैले सोध्छु, केदार दाइले सोध्नुहुन्छ, सीताराम दाइले सोध्नुहुन्छ, हिजोको दिनमा सरोज दाइले पनि सोधेर फेरि ब्याक टु आउनु भएको होइन, अब राजराम पौडेल दाइ पनि गएर आउनु भएको होइन।
फर्किनु भयो। शङ्कर विशी त अहिले अमेरिकै हुनुहुन्छ।
त्यो कस्तो छ भने हामीले परिवारको लागि सोच्ने रहेछ जस्तो लाग्यो मलाई, किनभने उनीहरूको खुसीको लागि केही गरिदिएर अनि ब्याक टु नेपालै हो भने त अनि हाम्रो संसारै यही हो होइन।
हो।
न यहाँ बस्नलाई भिजा लाउनु पर्ने न के गर्नुपर्ने। मलाई त नेपालै मनपर्छ। यदि मलाई नेपाल मन नपर्ने भए म उहिले गइसक्थेँ होला।
ओके, नेपालको चाहिँ परिवेश र वातावरणले पनि तपाईँलाई यो देश छाड्न दिँदैन।
त्यो हो, किनभने मलाई मेरो आमा भाइ बहिनीहरू मेरो छोराछोरीहरूसँग यहाँ बस्न पाउने भनेको त आफ्नो देश त धेरै राम्रो हो नि, तर हाम्रो देशको सिस्टम मात्रै बिग्रिया त हो नि। अब सिस्टम चाहिँ राम्रो बनिदिएदेखि हाम्रो चाहिँ एउटा नर्मल मान्छेले पनि कमाएर खान सक्ने एउटा वातावरण भइदियो भनेदेखि नर्मली अहिले म हेरेँ भने पनि रेस्टुरेन्टहरूमा कुनै एउटा वेटर काम गर्ने भाइलाई देख्यो भने कति भाइ भने 10 देखि 12 हजार, बढीमा 15,000 स्यालेरी छ।
हो त,
15,000 स्यालेरी कसरी बाँच्ने क्या?
यो देशमा कसरी बाँच्ने दाइ हेर्नुहोस् त।
ल म एज म नर्मल मान्छे भएँ, सुनौ, म एउटा नर्मल मान्छे भएँ, हुन त म नर्मलै छु, म कहिले पनि म कलाकार भनेर ए भनेर म कहिले पनि भन्दिनँ।
हो,
कसैले मलाई बाटोमा हिँड्दा नमस्ते इक्कु दाइ भनेर ए म इक्कु रहेछु भन्ने लाग्छ, नत्र म नर्मल मान्छे नै हो, मलाई त्यस्तो लाग्छ होइन। मैले 15,000 20,000 कमाएर मैले छोराछोरी पाल्नै सक्दिनँ। अब के गर्ने त, विकल्प के छ त, के काम गर्ने त हामीले? अब व्यापार बिजनेस गरौँ त्यहीँ डुबिरहेछ, ट्याक्स बढी छ अनि त्यहीँ डुबिरहेछ, कमाइ छैन। अनि त्यो 15,000 स्यालेरीले एउटा कोठा लिएर तिनवटा परिवार तिनवटा छोराछोरीलाई पाल्न सक्दैन।
त्यो सम्भवै छैन नि अहिले त।
एउटा कोठाको पनि 6,000 लिन्छ होइन।
6000 छ,
अनि अब चारवटा कोठा लियो भने त 20 देखि 25,000 त कोठैको भाडा लिन्छ, अनि कहाँबाट खाने?
त्यो त तपाईँ कस्तो ठाउँमा बस्ने भन्ने हो त्यो त। अझ राम्रो ठाउँमा सोच्नुहोस् त। अब हामी बसेको ठाउँ होला त 6000मा आउला त रुम।
कम अनि कम्तीमा भने कम्तीमा यो त
अब त साँच्चै भन्ने हो नि नबसेर खान सकिन्छ। राज्यले केही न केही सोचेन भने त साँच्चै भयावह छ कि नेपालको अवस्था।
हो। अब राज्यले एउटा कुरा सोच्नु पर्यो, अर्को कुरा हामी आफै पनि सक्षम हुँदै दौडिनु पर्यो भन्ने विषयमा म लाग्छु। अब हामी मात्रै सक्षम भएर पनि भएन, तर सिस्टम बनिदिनु पर्यो, कसरी खाने, कसरी बस्ने, कसरी काम गर्ने होइन, त्यो बनिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो आशा हो।
ओके, अहिले ती जुन जुन अवस्थामा खेल्नुभएका सिरियलहरू दोहोऱ्याएर या फिल्महरू दोहोऱ्याएर हेर्नु भएको छ कि नै तपाईँले?
कहिलेकाहीँ हेर्छु, टाइम मिलेसम्म।
कस्तो हुँदो रहेछ महसुस चाहिँ, जस्तो यही मै हो भन्ने हुन्छ कि के हुन्छ
आहा म यो बेलामा यस्तो थिएँ है भन्ने लाग्छ होइन। आहा म त्यो बेलामा यस्तो गरेको थिएँ अनि यो गरेको थिएँ भन्ने त्यो फिल हुन्छ।
लाग्छ है तपाईँले? जे होस् त्यो बेलाको एक्टिङहरूलाई चाहिँ मिस गर्नुहुन्छ दाइ।
गर्छु नि मैले।
त्यो बेलामा जस्तो ललितपुर र काठमाडौँ त टाढाको डिस्टेन्स होइन नि त।
छैन, नजिकै हो, हामी त साइकलमा हिँड्थ्यौँ। मसँग बाइक केही नहुँदाखेरि साइकलमा हिँड्थेँ, साइकल पछि बसेर स्कुटर किनेँ, स्कुटरमा चलाएँ। अनि मैले नयाँ ब्रान्ड न्यू बाइक पनि किनेँ होइन। G5 किन्दाखेरि मान्छेहरू सब ओहो बाइक किनेर रहेछ कस्तो राम्रो भन्ने हेर्थेँ होइन। त्यो गर्दै गर्दै आज यहाँसम्म पुगिएको छ होइन। मलाई केही लाग्दैन, यो जर्नी हो, हामीले केही काम गर्नु छ, सकेसम्म राम्रो काम गरौँ भन्ने मात्र सोच हो मेरो।
ओके, जस्तो यो हजुरले अफिसहरू पनि खोल्नुभयो बिचमा होइन, अफिस पनि बन्दै गर्नुभयो नि त है?
मैले एडिटिङ अफिस पनि थियो, अनि हामीले फिल्म बनाउँ भनेर मैले लगभग पैसाहरू पनि डुबाएँ। मैले धेरैवटा डाइरेक्टरहरूसँग काम गर्छु भनेर लागेँ, त्यो कतै कतै नजुत्दो रहेछ क्या, जुरिँदैन रहेछ।
चलेकै डाइरेक्टरहरूले डुबाइदिए?
चलेको डाइरेक्टरले डुबेको होइन, मैले भन्नु खोजेँ डाइरेक्टरहरू त चलेकै लिएको थिएँ, भनेको मतलब त्यो प्रोजेक्टै बन्दैन क्या, खर्च मात्रै भयो, प्रोजेक्ट बन्दैन, अनि साथीभाइको सहयोग पनि पाइँदैन।
हजुर,
अनि म यही भन्छु, हामीले केही केही गर्न खोज्दै रहँदाखेरि साथीहरूको साथ सपोर्ट भइदियो भने अनि मात्र हामी अगाडि बढ्छौँ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने साथीभाइहरूको नि साथ त धेरै महत्त्वपूर्ण कुरा हो होइन।
ओहो,
हामीले केही गर्छौँ भनेर लाग्दाखेरि साथीहरूको सपोर्ट भइदियो भने चाहिँ एटलिस्ट राम्रो हुन्छ।
साथीहरूको कुरा गर्दै गर्दाखेरि ठ्याक्कै त्यो तपाईँसँगको सर्कलको साथीहरू को को हुनुहुन्थ्यो भनेर सोध्न मन लाग्यो।
मसँग त अब नजिक भनेको अहिले हाम्रो डाइरेक्टर मुस्कान ढकाल पनि मेरो नजिकै थियो, अहिले अलिकति ऊ आफ्नो काममा व्यस्ततामा अड्केँ। अनि यसराज मेरो साथी, त्यसै गरी हाम्रो गजित दाईहरू पनि नजिक हुनुहुन्छ, छन् धेरैजना साथीहरू छन्।
यही फिल्डका साथीहरूसँग नजिक हुँदाखेरि कुरा काट्ने होइन, नराम्रो कुरा लगाइदिने चाहिँ हुन्छ हुँदैन?
अब अहिलेसम्म मैले सुनेको छैन, अब उहाँहरूले भित्रभित्र कुरा काटे भए के थाहा हामीलाई होइन। अब
कुरै त्यही हो, भित्रभित्र कुरा काटेर त कसको मनमा को पस्न सकिन्छ।
धेरै साथीहरू छन् मेरो, म चाहिँ फेरि सबैसँग मिल्नेमा पर्छु, अनि मेरो सानो साथी जस्तो अनि भाइ जस्तो म धेरै दाईहरूसँग मिल्छु क्या, अनि मभन्दा अलि एजेड दाईहरूसँग चाहिँ नजिक हुन्छु म, अनि मेरो सानो भाइ हो यो भन्ने टाइपको लाग्छ, अनि त्यो कारणले त्यसरी हिँड्थेँ म।
ओके, अब अन्तिम अन्तिममा पनि छु, धेरै कुराहरू आइहाल्यो दाइ होइन। अन्तिममा मेरा तपाईँको जीवन भोगाइ र सङ्घर्षसँग जोडिएर केही प्रश्नहरू छन्। नानी त त्यति बोल्नु भएन, म त धेरै बोल्नुहुन्छ होला भनेको डर लागे जस्तो छ है। किन डराउनु भएको भन्नु त?
पहिलोचोटि आएको यो पोड्कास्ट।
तपाईँ गीत पनि गाउन जान्नु भएको छ अरे
होइन?
होइन?
गाइदियो त, उसले टिकटकमा मात्रै गर्छ।
ल गाउनुहोस् त।
अनि कतिजना
आउँदैन? एक्टिङ चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
ठिकै।
ठिकै।
धेरैजनाले त बाबाको भन्दा छोरीको एक्टिङ बबाल भन्छन् त, के हो छोरी?
ओके, ल म जीवन भोगाई र सङ्घर्षसँग केन्द्रित रहेँ।
Thank you.
यो तपाईँको भोगाई र यात्रा मध्येमा जीवन के रहेछ दाइ?
जीवन भन्ने कुरा चाहिँ मैले देखेँ, अब कमेडी तरिकाले भन्यो भने जीवन भनेको जीवन नै हो, जीवन भाइ हो भन्थ्यो एउटाले। अब जिन्दगीको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो लाइफ भन्ने कुरा चाहिँ यस्तो रहेछ कि आँखाले देखिन्जेलसम्म चाहिँ यो संसार हो भन्ने लाग्छ, आँखा चिम्लिसकेपछि सकियो, यही हो जिन्दगी भए।
सकियो होइन त? ल, तपाईँले त मृत्यु आफ्नो अगाडि नदेख्नु होला, तर आफ्नो अगाडि सँगै हिँडेका साथीहरू गुमाउनु भएको छ, सङ्गिनी गुमाउनु भएको छ, जीवन सङ्गिनी।
हो, धेरै साथीहरू पनि गुमाएको छु मैले। त्यो कारणले गर्दा अरू कहाँ पढ्दाखेरि साथीहरू गुमाउँदा ए साथी गयो है भन्ने लाग्थ्यो। जब आफ्नै लाइफमा पढ्दाखेरि चाहिँ फिल गरेँ कि मैले जिन्दगी यो पनि रहेछ है भन्ने कुरा चाहिँ मलाई फिल भयो।
सङ्घर्ष त्यहीँबाट जन्मियो भनौँ न।
हो, अनि त्यो चाहिँ यस्तो रहेछ कि जुन एउटा मृत्युपछिको जीवन अर्को रहेछ क्या। जाने मान्छे गए पनि ऊ कहाँ गएको छ, कसो गएको छ, के गरेको छ भन्ने कुरा अहिलेसम्म कसैले भन्दैनन् होइन।
भन्दैन भन्दैन।
हामीले सबैले सुने मात्रै हो, यहाँ पुग्छ अरे, यो गर्छ अरे, त्यो गर्छ अरे।
हो त,
तर मलाई लाग्छ ऊ मैसँग हुन्छ। मैले चाहिँ यति बुझ्न सक्छु कि ऊ हामीसँगै हुन्छ। यति कुरा हो, उसले हामीलाई देख्छ, हामीले देख्न सक्दैनौँ, ऊ हामीसँगै हुँदो रहेछ। त्यो कुराहरू कति फिल गरेको छु क्या मैले। अनि त्यो कारणले गर्दाखेरिमा अनि जो मान्छेसँग हामी कति कुराहरू चाहिँ म झसङ्ग हुन्छु होइन, कति कुराहरू फिल हुन्छ मलाई। अनि ला यस्तो कुराहरू गर्न बाँकी थियो, यस्तो कुराहरू भन्न बाँकी थियो, यस्तो परिवारसँग मेरो छोराको बिहा गर्नु छ, छोरीको ठुलो भएर यो गर्नु छ, ला ला त्यो छैन, यस्तो हान्दो रहेछ क्या त्यो कुराहरू। अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जीवन भन्ने चिज चाहिँ तपाईँले छौन्जेल चाहिँ आफ्नो परिवार, आफ्नो फ्यामिली अनि तपाईँ आफै जिउनुहोस्।
हो, कस्तो राम्रो उदाहरण। सङ्घर्ष त्यहीँबाट जन्मियो भनिहालेँ मैले। आमा
आमा त मेरो लाइफ हो। मैले भने मेरो आमा मेरो लागि एकदम गड नै हो, सुपर पावर हो मेरो लागि होइन। आज मेरो मम्मी भइसिन्छ, मेरो छोराछोरीको छैनन्, त्यो पीडा हुन्छ मलाई धेरै नै। अनि छोराछोरीलाई हेर्छु, म नै उसको बाबा मम्मी जस्तो लाग्छ। कहिलेकाहीँ मैले नानीलाई यहाँ राखेर सुताउँछु होइन, ला म त बाबा हो कि मम्मी हो जस्तो पनि फिल हुन्छ। म उसको लागि मम्मी पनि बनिदिन्छु होइन, बाबा त छँदै नै छ होइन। त्यो कारणले गर्दा छोराछोरी मैसँग सुत्छन् होइन। अनि त्यो कारणले गर्दा त्यो फिल हुन्छ मलाई कहिलेकाहीँ। त्यो कारणले गर्दा आमा त हाम्रो पावरै हो, बाबा पनि हाम्रो लागि एकदम ठुलो मान्छे हो। किनभने बाबा चाहिँ अहिले आएर मैले बुझेँ कि बाबा नभए मम्मी हुँदैन, मम्मी नभए बाबा हुँदैन
हो,
होइन। बाबाले चाहिँ के गर्नु हुँदो रहेछ भने परिवार छन्, यिनीहरूको लागि मैले के गर्नुपर्छ, यिनीहरूको भविष्य बनाउनु पर्छ है, त्यति मात्रै सोच।
त्यो बाहेक जीवनमै सोचिन्न रहेछ कि दाइ। तपाईँले पनि सोच्ने थियो, मैले पनि त्यही सोच्ने हो मेरो छोराछोरीको लागि, र हाम्रा बाउले पनि सोच्ने हाम्रो लागि त्यही।
मैले त्यही हो, अब त्यही हो। अहिले पनि स्टिल मेरो बाबाले भन्नुहुन्छ सबै परिवारभन्दा तँ चाहिँ अलिकति कमजोर छस् बाबु, अझै तेरो लागि के गर्छु है म भन्दै हुनुहुन्छ। मेरो बाबा अहिले 70-75 वर्ष भइसक्यो हुनुभयो, अझ पनि मेरो बाबाले भन्नुहुन्छ कि तेरो लागि के गर्दैछु भन्नुहुन्छ क्या। उहाँको ऊर्जा नै, उहाँले त्यो भन्नु नै मेरो लागि ऊर्जा हो। फेरि बाबाले मलाई केही पनि दिनु पर्दैन, जस्ट भनिदिए मात्रै पुग्छ मलाई, स्टिल भइसिन्छ बाबा होइन। त्यो कारणले गर्दा उहाँले मलाई यति धेरै ढाँस दिनुहुन्छ, हौसला दिनुहुन्छ। म चाहिँ बाबाबाटै सिकेको हो यो अलिकति जोक्सहरू गर्ने, रमाइलो गर्ने। मेरो बाबा मभन्दा एकदम रमाइलो हुनुहुन्छ अझै होइन।
ए ए
अनि त्यो कारणले गर्दाखेरि बाबाले चाहिँ मलाई त्यति धेरै त्यो प्रेरणाहरू दिनुहुन्छ। अनि बाबा त अब के भन्ने, मम्मी बाबा होइन, जस्तो मैले भने एक अर्कामा चाहिँ पूरक हो। त्यो कारणले गर्दा मैले मम्मीलाई मात्रै पनि भन्दिनँ, बाबालाई पनि भन्दिनँ होइन। त्यही भएर बाबा मम्मी हामीहरू लाइफमा एकदमै चाहिने चिज रहेछ। उहाँहरूले चाहिँ छोराछोरीलाई के गर्नुपर्छ भन्ने सोच्ने, मम्मीले चाहिँ ल कसरी पुर्याउँ, के गरी गरौँ, यो छोराछोरीलाई कसरी हुर्काउँ, कसरी चाहिँ एउटा राम्रो ठाउँमा पुर्याउँ भन्ने मम्मीले पनि सोच्नु हुँदो रहेछ। अहिले पनि मलाई चाहिँ सबै 6जना दाजुभाइ दुईवटा दिदी मध्येमा, दिदीबहिनी मध्येमा मलाई धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई मम्मी बाबाले।
एउटा सन्तानलाई लाग्ने स्वाभाविक पनि हो। अनि आमा पछिको कुरा आइहाल्यो होइन, बाबाको कुरा पनि जोडिहाल्नु भयो तपाईँले एकैसाथ होइन।
हजुर।
यो शत्रुताको कुरा जोडौँ न, शत्रु के रहेछ नि त तपाईँको जीवनमा, चाहिने रहेछ कि नचाहिने रहेछ?
होइन, शत्रु चाहिँ फेरि कस्तो भने हाम्रो शत्रु भएन भने हामीलाई फेरि काम गर्नु नै नसक्ने जस्तो लाग्यो मलाई एक हिसाबले होइन। शत्रु चाहिँ हुनुपर्छ, त्यो त पर्छ, तर हुनुपर्छ भनेर
पर्छ है, जसलाई पनि शत्रु बनाउने कुरा भएन,
भएन, तर अलरेडी शत्रु हुँदो रहेछ के हुन्छन् रे। त्यो कसरी शत्रु हुन्छन् भन्दाखेरि मैले काम गर्दाखेरि ऊ जलन भएर शत्रु पनि भइरहेको हुन्छ, ए यो माथि पुग्यो भनेर शत्रु भइरहेको हुन्छ। कोही फेरि होइन यसलाई तल झार्नुपर्छ यो खालको यो भन्ने टाइपको। अब मैले त सकेसम्म कसैलाई पनि नराम्रो भन्दिनँ, मेरो शत्रु त छैनन् जस्तो लाग्छ मलाई, तर हुन्छ।
तर पनि आइहाल्छ नि त्यहाँबाट होइन। मित्रता,
मित्रता त हुनुपर्छ, साथीभाइ आमा बुवा छोराछोरीमा एउटा मित्रता मित्रभाव नभइकन त जिन्दगी चल्दै चल्दैन।
ओके। पैसा,
पैसा एकदम इम्पोर्टेन्ट चिज हो, कोही कहिले नभएर पनि चलिरहेछ। पैसा बिना पनि म रोएको छु, दुःख पनि पाएको छु त्यही पैसाले गर्दा। है पैसा के हो के हो जस्तो लाग्छ, नभइदिया भए पनि अरू कुनै चिजलाई पैसा बनाउँथ्यो होला, अब पैसा भइदियो त्यही पैसालाई फोकस भइरहेछ।
ओके। ऋण,
ऋण त छोराछोरीमा भइहाल्छ नि, हामी ऋण चाहिँ ऋणबाट डराउनु पर्ने रहेछ। मलाई त्यति डर लाग्दैन थियो, अहिले चाहिँ एकदम डर लाग्छ।
एकैचोटिले ठुलो झड्का लागेर होइन।
अहिले चाहिँ एकदम डर लाग्छ।
ओके, दाइले अब के उपहारहरू दिन्छु म? उपहार दिनका लागि मेरो प्रिय क्यामेरा पर्सनलाई अनुरोध गर्छु।
ए उपहार पनि छ?
छ नि, यहाँ आइसकेपछि उपहार बिना तपाईँ नजानुहोस् भनेर बोलाएको छु, तर म सबै नानीलाई पास गर्छु, नानीले तपाईँलाई पास गर्नुहुन्छ है।
ए हुन्छ हुन्छ,
यो चाहिँ छोरीलाई नै हुन्छ कि जस्तो छ, राम्री बन्न मन लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। ब्युटी पार्लर जानुभएको छ कि अहिलेसम्म?
लाग्छ।
गएको छ?
जान्छ उसले नङहरू बनाउन गएको छ।
नङ बनाउने अझ ब्युटी बन्नका लागि चाहिँ फेसियल हाउसको तर्फबाट दाइको नि कपाल लामो छ, अझ मुलायम बनाउने होइन, केराटिन नै गर्नुहुन्छ कि जस्तो दाइले होला।
कहिले काहीँ गरेर आउँछ।
यो चाहिँ 5000 बराबरको भाउचर गिफ्ट छ।
ए
यो 5000 नसकेसम्म फेसियल हाउसमा गइराख्नु होला है त, त्यहीँ गएर सक्नुपर्छ।
thank you thank you thank you.
Okay, claim गर्नु होला है त।
हजुर हजुर, त्यहीँ राखेको छ।
दाइको कपाल कतिको झर्छ?
मेरो कपाल त एकदमै झर्छ,
नानीको झर्छ झर्दैन?
मेरो पनि झर्छ
कस्तो त झर्छ।
अलिअलि झर्छ है।
अलिअलि, त्यसो धेरै त
ल अब यो चाहिँ बाबालाई अलिअलि छोरीलाई पनि दिनु होला। केसबुक तेल नेपालमा अहिले एकदमै चर्चित पनि छ यो तेल। यो तेलले चाहिँ कपाल झर्नबाट रोक्नेदेखि लिएर कपाल उमार्ने पनि काम गर्छ।
ए ओके,
अहिले झन्डै 37 जडीबुटीबाट उत्पादित केसबुक नाम गरेको तेल बजारमा उपलब्ध छ।
हो ए
यो चाहिँ तपाईँले प्रयोग गर्नु। तपाईँले अर्कोचोटि मलाई नै फोन गर्नु होला, किनभने मैले दिएकाहरूले म्याक्सिममले फोन गरेर मलाई यो तेलले मलाई काम गरे पनि भन्नुभएको छ होइन।
खै केसबुक ए हो,
मलाई चाहिँ भन्नुभएको छ। अब के हुन्छ, अब तपाईँलाई कतिको गर्छ, फेरि कोहीको टाउकोमा सुट नहुने पनि हुन्छ होला, तर म्याक्सिममको चाहिँ भएको छ।
ठिक छ ल, हुन्छ।
अचार कतिको मनपर्छ
अचार नभए त म भातै नखाने मान्छे।
हजुर चाहिँ?
खानु।
मलाई चाहिँ मेरो बुढीले के भन्छ भने, बाबालाई त्यहाँ छोरीहरू हुन्छ नि त केयर गर्ने, अनि अर्को छोरी पनि थियो हामीसँग, अहिले पनि स्टिल छ एकजना, अनि आमा हुनुहुन्छ। बाबालाई चाहिँ अचार बनायो, अचार नभए मन पर्दैन, खाना खाँदैन भन्छ, म अचार चाहिँ मन पर्दैन।
ल तपाईँले चाहिँ यो रेडिमेड अचार हो, आँपकै सिजनमा आँपको अचार छ। यो चाहिँ एकदमै चर्चित छ नेपाली मन उद्योगको तर्फबाट। नेपाली मन उद्योग जो बसुमाया तामाङ अहिलेको सांसद पनि हुनुहुन्छ, उहाँले उत्पादन गर्नुभएको यो अचार यो चाहिँ तपाईँको लागि एकदमै मिठो छ, खानुहोस् अनि रिभ्यू पनि दिनु होला है त।
ए ए अह हस् हुन्छ।
अनि यहाँ टिमुर पनि छ त्यसमा चाहिँ, र सँगै टिमुरको छोप पनि नेपाली मन उद्योगले नै सुरुवात गरेको थियो। यसमा साथमा टिमुरको छोप र चिकन सहितको यो टिमुरको छोप पनि है त, अचारै हो यो।
ए ल हस्, thank you.
अर्को चाहिँ छ, अब ढाड दुख्छ कि दुख्दैन पनि
मलाई त देख्दैन त्यति साह्रो।
है, अलिअलि जस होइन हात जोड्ने दुख्छ भने चाहिँ ठिक पार्ने आरोग्य मालिस तेल छ 13 जडीबुटीको तर्फबाट। 13 जडीबुटी छ, यो चाहिँ नेपाली उत्पादन हो। यो पनि बाबाकै लागि हो, तपाईँलाई काम लागेन, यो चाहिँ लाग्छ होला जस्तो नानीलाई।
ए ल है
यो एयरपोर्ट चाहिँ निर्जसको तर्फबाट वान स्टोरले हामीलाई उपलब्ध गराइदिएको छ यो 3000 बराबरको एयरपोर्ट्स।
ए
अब गेस्टमा दुईजना हुनुहुन्छ, नानीको छैन कि बाबाकै छैन?
नानीलाई दियो हुन्छ, उसैलाई मनपर्छ।
ल ओके, यो चाहिँ नानीलाई जम्मा दुईवटा, बाबालाई ए बराबर भएछ गिफ्ट। ल बाबालाई धेरै अचार पनि छ नि त। ल है त, यो चाहिँ वान स्टोर यो काठमाडौँको मुटु न्यु रोडमा रहेको छ, ताम्राकार कम्प्लेक्स चाहिँ ग्राउन्ड फ्लोरमै तपाईँले गएर मजाले किन्न सक्नुहुन्छ।
ए वान स्टार।
वान स्टोर कुन हो भन्नुभयो भने त जसले पनि चिनाइदिन्छ।
ए अँ ए
सानो हामी जस्तै उमेरको चाहिँ भाइले चलाउनु भएको, म चाहिँ साथी भन्छु।
वाउ।
र ओके दाइ, आज आउनुभयो, दुःखको सुखको सङ्घर्षको सबै के भन्ने त्यो पीडाहरू पनि पोख्ने प्रयास गर्नुभयो र हामीले पनि एकदमै धेरैलाई सुनाउने प्रयास गऱ्यौँ।
हजुर। होइन।
र छोरी मान्छेको अभाव अझ भन्नुपर्दाखेरि एउटा घरमा लक्ष्मीको अभावको महसुस कति हुन्छ, हामीले श्रीमतीलाई कति हेर्छौँ र त्यो श्रीमती त्यो घरको लागि कति चाहिन्छ भन्ने उदाहरण तपाईँले बनाइदिनु भयो एज अ पोडकास्टमा। सायद धेरैले श्रीमतीको महत्त्व त्यसपछि बुझ्छन् जब तपाईँलाई हेरेर।
एकदम।
अन्तिममा इक्कूको डायलगसहित बिदा।
मैले अघि भनिराख्नुहुँदाखेरि मैले एउटा कुरा भन्न मन पर्यो।
हजुर।
कतिजना हुनुहुन्छ आफ्नो श्रीमतीलाई कतिले माया गर्नुहुन्छ गर्नुहुन्न, हुन त धेरैले गर्नुहुन्छ माया होइन। म चाहिँ के भन्छु भने श्रीमती बिनाको घर चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। मलाई मेरो परिवारले भन्थ्यो कि बुढीले एक दिन मात्रै म बिनाको घर चलाएर हेर बुढा, तिमीलाई थाहा हुन्छ भन्थ्यो क्या। त्यो मैले महसुस गरिरहेको छु। त्यस कारणले गर्दाखेरिमा सकेसम्म अहिले कतिजना मान्छेहरू चाहिँ हुनुहुन्छ नि, अब फ्यामिलीको कुरा नबुझिकन नमिल्ने भनेर डिभोर्स गर्ने यस्तो यस्तो धेरै कुराहरू आउँछ। सकेसम्म चाहिँ म भन्छु 2 दिनको जिन्दगी हो, डिभोर्स पनि नगरौँ अनि फ्यामिलीलाई यति धेरै माया गर्नुहोस् कि श्रीमान श्रीमती माया गर्दै छोराछोरीलाई सेवा गर्नुहोस् भन्न चाहन्छु है।
डिभोर्स नगरौँ।
किनभने तपाईँहरू दुईजनै नभइकन छोराछोरीको खुसी पाउँदैन। त्यो कारणले गर्दा दुईजना चाहिँ एकअर्काको पूरक हो, त्यो भएर बुझ्नु जरुरी छ।
ओके, इक्कूको डायलगबाट बिदा।
हो र ए भन्न चाहन्छु।
छोरीलाई नै
ल छोरी नानी त तानी गरिदेऊ ल।
गर्दैन गर्दैन,
ल नानी टक तानी तानी टक नानी इकु इकु। Thank you. कतिजनाले इक्कूको छोरी इक्कू जस्तै हुन्छ, इक्कूभन्दा धेरै राम्री छ मेरो छोरी। कसैको आँखा नलागोस्, आँखा नलागोस् है।
इक्कू पनि राम्रै हो। कलाकार बनाउने होइन रहेछ, डाक्टर बनाउने सोचमा हुनुहुँदो रहेछ होइन?
उसको अब उसको सोच हो। अब कतिवटा मुभीहरू पनि आएको छ, हामी हेर्छौँ नि। अब गौँथलीमा पनि कति कुराहरू छ, उसको आफ्नो इच्छा हुन्छ के बन्न चाहने, के बन्छु भन्ने कुरा हो। छोराछोरीलाई म हेरिसकेँ मैले, धेरै राम्रो।
ए हेर्नुभयो गौँथली कस्तो रहेछ है, बेस्ट है, म त मन पर्यो।
अनि रोल नम्बर 1 पनि हेरेँ, त्यसमा पनि के भन्छ, छोरा बाउले यो बनाउँछु त्यो बनाउँछु होइन क्या, त्यो नेपाली घटना हो, त्यो उहाँ फिल्म देखाउनुको भयो, तर हामीले आफूले पनि भोगिरहेको छौँ त्यो घटनाहरू।
हो,
त्यो कारणले गर्दा हामीले आफ्नो छोराछोरीलाई के बन्न चाहन्छन् उनीहरू त्यो बन्न दिने।
उनीहरूको चोइस अनुसार जान दिनु,
भोलि कलाकार पनि बन्न सक्छ, केही ठेगानै छैन होइन।
किनभने बाउको सङ्गत गरेका छँदैछन्, अलिअलि भयो नि।
मैले डान्स पनि राम्रो गर्छ, एक्टिङ पनि राम्रो छ। एक दिन अहिले मैले यहाँ भनिहालेँ, एक दुईवटा मुभीमा कुरा पनि आएको छ, मैले उसलाई भनेको छैन अहिलेसम्म, अहिले भने ऊ एक्साइटेड हुन्छ होला, कुराहरू आएको छ, तर फाइनल भएपछि मात्रै भन्छु, किनभने मुभीको लागि पनि कुराहरू गर्दैछ उहाँलाई, छोरीको एक्टिङ राम्रो छ भनेर, त्यो कारणले गर्दाखेरि।
ए किनभने टिकटकतिर देखिन्छ नि त उहाँको एक्टिङ, खै त यहाँ त देखाउनु भएन, लाज लाग्यो।
हजुर हजुर।
ओके हस्, हुन्छ दाइ, धन्यवाद।
हस्
नानीलाई पनि अल the best, राम्रोसँग पढ्नु होला, डक्टर बनेपछि फेरि मसँग पोडकास्ट गर्नुपर्छ है।
है।
हस् हस्, thank
अनि यहाँलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो। छोरीलाई पहिलोचोटि म आउन चाहिरहेको थिएन, फेरि आएर पनि म तपाईँले खालि रुवाउनु मात्रै हुन्छ भन्ने लाग्यो। अब फेरि छोरीकै अगाडि भइसकेपछि मलाई एकदम गाह्रो हुन्छ त्यो कुरा, त्यो कारणले गर्दा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
you. Okay, र तपाईँको नयाँ सो लुरे बुढा भुँडे बुढीको प्रगतिको धेरै धेरै शुभकामना।
लुरे बुढा भुँडे बुढी भुँडे बुढी, हस् धन्यवाद, thank you so much.